सेयर संसारदेखि लिएर तपाईँको चाहिँ नेप्से अल्फा अथवा यहाँ यी विभिन्न ठाउँमा गएर हामी खोज्छौँ। हेर्नुहोस्, त्यहाँ कम्पनीका रिपोर्टहरू वार्षिक अथवा त्रैमासिक प्रतिवेदन हुन् अथवा कम्पनीले सेयर जारी गर्दाका कुराहरू हुन्, यी सारा कुराहरू हामी त्यहाँ खोज्छौँ। तर तपाईँ धितोपत्र बोर्डको वेबसाइटमा जानुभयो अथवा नेप्सेको वेबसाइटमा जानुभयो भने त्यही कुरा तपाईँ पाउनुहुन्न। र यहाँ समस्या के छ भनेदेखि यस्तो डेटाको बिजनेस गर्ने अथवा डेटालाई आधार मानेर कारोबार हुने ठाउँ अनि त्यसको आधारमा कारोबार गरेर लगानीकर्ताले बारम्बार कमिसन तिरिराखेर उनीहरू धनी बन्ने नेप्से धितोपत्र बोर्ड अनि त्यहाँका कर्मचारीले बोनस खानुपर्ने। अनि अब अहिले त धितोपत्र बोर्डको हामीले विगत 2-3 वर्षको इतिहास हेऱ्यौँ भने त त्यहाँ आइपिओबाट कमिसन लिनेदेखि दुनियाँ सारा सब कुरा त्यसैमा छ भन्छ। अनि मैले उठाएको कुरा चाहिँ के भने एउटा बाहिरतिर के हुन्छ भने यस्ता धितोपत्र बोर्ड अथवा त्यहाँको नियामक निकायबाट सञ्चालित यस्ता पोर्टलहरू हुन्छन् जसमा हरेक सूचीकृत कम्पनीले उसका सूचनाहरू त्यहाँ अनिवार्य अपलोड गर्नै पर्छ, चाहे रिपोर्ट होस्, क्वार्टरली रिपोर्ट, एनुअल रिपोर्ट, उसको तपाईँको चाहिँ सेयर जारी राइट सेयरको इस्यु गर्दाको होस्, सेयर साधारण सभा जेसुकै होस्, त्यो अपलोड गर्नै पर्छ। जसले तपाईँको चाहिँ जो अपलोड गरे बापत त्यो संस्थालाई उसले फी तिर्नै पर्छ सूचीकृत कम्पनीले, र त्यो मात्र आधिकारिक हुन्छ। अब अहिले त तपाईँको एनुअल रिपोर्ट मानौँ क्वार्टरली रिपोर्ट तपाईँले अनलाइन मिडियामा देख्नुहोला अथवा अरूतिर देख्नुहोला, सोसल मिडियामा देख्नुहोला, त्यो त अहिले त्यो दसौँ पटक चेन्ज गरेर निकाल्दै पनि हुन्छ। कसैले तपाईँको त्यसलाई एडिट गरेर 10 पटक 20 पटक एडिट गरिदिन पनि सक्छ। अहिले 10 करोड नोक्सान भएको कम्पनीलाई 20 करोड नाफा भएको कम्पनी देखाइदिन पनि मिल्छ। माथिले तलको नेट प्रफिट हेर्ने हो, माथि खेलाउने त कमै हुन्छन् होइन। इपिएस हेर्ने हो, इपिएस जति चेन्ज गरिदिए पनि हुन्छ। हेर्नुहोस्, अहिले त एआईको जमाना आएको छ, उसले जति पनि बनाइदिन्छ हेर्नुहोस्। तर त्यसको आधिकारिक कहाँ हो त भन्दा कि त एभ्री कम्पनीमा जानु पर्यो, तपाईँले प्रत्येक कम्पनीको वेबसाइटमा गएर उसको रिपोर्ट हेर्नु पर्यो। अब सबै कम्पनीका वेबसाइट पनि छैनन्, फेरि रमाइलो कुरा यहाँ छ हेर्नुहोस्, सूचीकृत कम्पनीका वेबसाइट खोज्नुहोस्, सबै कम्पनीका वेबसाइट पनि पाउनुहुन्न, सबै कम्पनीमा क्वार्टरली रिपोर्ट पनि पाउनुहुन्न, एनुअल रिपोर्ट पनि पाउनुहुन्न। तर यदि धितोपत्र बोर्डले त्यस्तो वेबसाइट अथवा उसको साइटमा कुनै सेक्सन क्रिएट गरोस् कि जसमा हरेक कम्पनीले उसको रिपोर्ट अपलोड गर्नै पर्ने र त्यो रिपोर्ट हामीले कम्पनी सेलेक्सन गरेर हामीले छान्न सकौँ, हेर्न सकौँ र त्यो चाहिँ अथेन्टिक रिपोर्ट हुन्छ, कम्पनीले अपलोड गरेको रिपोर्ट हुन्छ। तर यो कुरा गर्न सकेन उसले, यो कुरा मैले पहिले उठाएको छु। त्यसलाई त्यो डेटा ब्याङ्क हो, त्यो चाहिँ त्यो कम्पनीका सबै डेटा ब्याङ्क हो। त्यो डेटा ब्याङ्क उसले बनाउनै सकेन। हेर्नुहोस्, उसको वार्षिक नीति तथा कार्यक्रममा कतै उल्लेख गरेछ उसले, त्यो हेर्नुहोस्। आजभन्दा 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडि कुनै वार्षिक नीति तथा कार्यक्रम पल्टाएर हेर्नुहोस्, त्यसलाई चाहिँ इलेक्ट्रोनिक समथिङ केही भनेको छ त्यहाँ, मैले मेरो आर्टिकलमा लेखेको छु। सबभन्दा समस्या नै त्यहीँ छ। तपाईँ हेर्नुहोस्, हामी अथेन्टिकेट नपाउने, लाइभ नपाउने, रियल टाइम डेटा नपाउनेको कारण त्यही हो। यदि त्यो गर्ने हो भने उसले आज क्वार्टरली रिपोर्ट पब्लिस गर्छ भने पब्लिस गर्न साथ त्यसले त्यहाँ अपलोड गर्नुपर्छ। त्यो सिस्टममा अपलोड गरेन भने उसले कति जरिवाना फाइन बियर गर्नुपर्छ, त्यो जरिवाना पहिले तोकिएको हुन्छ। यो गर्ने हो भने तपाईँलाई यो सारा तपाईँको अनलाइनमा आएका तपाईँका फेक रिपोर्टहरू पनि हेर्नु परेन, फेक डाटा पनि हेर्नु परेन। तपाईँ रियल टाइम डाटामा जानुहुन्छ, अथेन्टिकेट डाटामा जानुहुन्छ। त्यो हुनुपर्ने हो, त्यो भएको छैन। अब हेर्नुहोस्, यदि म नेतृत्वमा हुन्थेँ, यदि म चाहिँ त्यहाँ जान चाहेको छैन, पहिला कोसिस गरेको थिएँ।
रविन्द्र सर,
हेर्नुहोस्, मेरो पहिलो काम हुन्थ्यो यो डाटालाई व्यवस्थित गर्ने नै हुन्थ्यो हेर्नुहोस्, र मैले त्यो सल्लाह धेरै पटक दिइसकेको छु। हजुर भन्नुहोस्।
रविन्द्र सर नमस्कार।
हजुर नमस्कार, एकदम नमस्कार, नमस्कार, भन्नुहोस् भन्नुहोस् एकदम।
म एउटा क्वेसन सोधौँ सर? नमस्कार, सोधौँ सर। अहिले हाम्रो यो तपाईँको छ नि, यो अहिले हाइड्रोमा म भन्नु सर, मेरो साउन्ड आएको छैन?
एकदम भन्नु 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 भन्नु, आइराखेको छ, आइराखेको छ।
अहिले हाम्रो यो हाइड्रोमा यो आइपो निकाल्ने, तपाईँको हाइड्रोमा होटलमा राइट निकाल्ने, ऊ निकाल्ने आएर एकदम विचित्र निस्किएको छ नि सर। जस्तो तपाईँको यो यसले गर्दाखेरि तपाईँको हाइड्रो र होटेल इन्डेक्सहरू तपाईँको पहिला यो अहिले हाइड्रो र तपाईँको होटेल यो तपाईँको अब यो सहकारी, अब अहिले सहकारीको जुन स्थिति छ नि सर,
हजुर हजुर,
त्यो स्थितिमा जानु खोज्या त होइन सर यो हाम्रो हाइड्रो होटेलहरू। म त छाँटकाँट चाहिँ अब केही समय 4-5 वर्षपछि अब त्यही स्थितिमा देखेँ सर मैले हाइड्रो र होटेलको चाहिँ। यो अहिले यो लापरवाही देखेर क्या सर, मैले यो त्यो नियामक निकायको देखेर, लापरवाही देखेर।
होइन, एकदमै तपाईँको अब क्वेसन चाहिँ एनालाइसिस तपाईँको आफ्नो हिसाबले तपाईँले गर्न सक्नुहुन्छ। कम्पनीहरूले पैसा उठाउने सन्दर्भमा धितोपत्र बोर्डले अनुमति दिने नदिने अथवा उसका रेगुलेटरी कुराहरू कति टाइट गर्ने नगर्ने, उसले मार्केट लगानीकर्ताको लाई हुने जोखिमलाई सबैलाई हेर्नुपर्ने हुन्छ। अब हामी अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेका छैनौँ। हामी अन्तर्राष्ट्रिय स्तरमा भनेको अन्तर्राष्ट्रिय इन्फ्रास्ट्रक्चरमा हामी छैनौँ। इन्फ्रास्ट्रक्चर भनेको नियम रेगुलेटरी हिसाबले होस् अथवा कानुनी हिसाबले होस्, विवेकको हिसाबले होस्, फेयरनेसको हिसाबले होस्, नियामकका नेतृत्वको बुद्धिका हिसाबले होस्, हामी त्यो स्तरमा हामी पुगिसकेका छैनौँ। त्यसले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय स्तरकै हिसाबले फ्रिली कम्पनीहरूलाई पैसा उठाउन दिने हिसाबले हामी जान सक्दैनौँ। अब अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ के छ भन्दा आइपिओमा इन्भेस्ट इन्डिभिजुअलले त गर्दै गर्दैन। त्यहाँ आइपिओमा इन्भेस्ट गर्ने, सुरुमा पैसा इन्भेस्ट गर्ने भनेकै यी अन्डर राइटरहरूले हो। अन्डर राइटरले त्यसलाई पैसा कम्पनीलाई दिएर सेयर इस्यु गरिसकेपछि अनि अन्डर राइटरले बल्ल त्यो मार्केटमा सेयर लिएर आउने हो बेच्नको लागि, बुझ्नुभयो नि? अब मार्केटले त्यसलाई कसरी रेस्पोन्ड गर्छ? अन्डर राइटरले मार्केटमा सेलमा ल्याइसकेपछि उसले तपाईँको चाहिँ मानौ 100 रुपियाँमा ल्यायो, मार्केटले त्यसलाई 1 रुपियाँमा झारिदिन पनि सक्छ। यदि त्यो कम्पनीको वास्तविक अवस्था, बिजनेस सबै इन्कम राम्रो छ, पोसिबिलिटी छ, हामी राम्रो एक्सपेक्ट गर्न सक्छौँ भने त्यसलाई 100भन्दा माथि पनि जान दिन्छ। तर अब हाम्रोमा चाहिँ के छ समस्या भने यहाँ सिधै इन्भेस्टरमा जान्छ पैसा, सेयर। अब त्यो कम्पनीको अवस्था जस्तोसुकै भए पनि त्यहाँ के भयो त भन्दा 100 रुपियाँ, 100 रुपियाँ भनेको त्यसको भ्यालु भन्ने स्थितिमा पुगिसक्यो र मैले भनेको छु पहिल्यैदेखि, अब 100 कम्पनीको भ्यालु नहुन सक्छ। 100 भनेर हामीले एउटा तपाईँको चाहिँ छाप लाउन सक्दैनौँ। कोही कम्पनीको भ्यालु वास्तविक उसको मूल्याङ्कन 1 रुपियाँ मात्रै पनि हुनसक्छ, 2 रुपियाँ मात्रै पनि हुनसक्छ, 5 रुपियाँ हुनसक्छ, 50 हुनसक्छ। तर 5 रुपियाँ 10 रुपियाँ बराबर भ्यालु भएको कम्पनीलाई पनि 100 रुपियाँ यसो सही हो है भनेर चाहिँ हामी त्यसरी 100कै आधारमा सेयर जारी गर्न दिँदै गयौँ भने चाहिँ जोखिम, लगानीकर्ताहरूलाई जोखिम बढी हुनसक्छ। जति जोखिम हुनुपर्ने त्योभन्दा जोखिम थपेर रेगुलेटरले मार्केटमा ल्याइदिन सक्छ भन्ने हो। होइन भने अब त्यसरी हामी नजाने हो भनेदेखि कि त यो कम्पनी सर्वसाधारण इन्भेस्टरको लागि सही छैन, यो कम्पनी चाहिँ अन्डर राइटरको लागि मात्रै सही छ, उसले पैसा हाल्न हाल्छ, उनीहरूले हाल्न सक्छन्, हालेर उनीहरू मार्केटमा आउन सक्छन् भनेर त्यसरी जानु पर्यो, छुट्याएर जानु पर्यो। होइन भने रेगुलेटरी आस्पेक्टलाई चाहिँ लगानीकर्ताको हितलाई हेरेर पनि काम गर्नुपर्ने हुन्छ। र सबै कम्पनीहरूलाई बन्देज गर्दै गयो भने, जस्ता पनि कम्पनीलाई बन्देज गर्दै गयो भने इकोनोमी चल्दैन। उनीहरूले पुँजी परिचालन, पुँजी उठाउनै पर्ने हुन्छ, विकास त हामीलाई पनि चाहिएकै हुन्छ र लगानीकर्तालाई लगानी गर्ने ठाउँ पनि चाहिएको हुन्छ, अनि इन्कमको डिस्ट्रिब्युसन पनि आवश्यक हुन्छ। भनेको मतलब कम्पनीहरूले कमाएको नाफा सर्वसाधारणले पाएर एक एउटा दुईवटा व्यक्तिले मात्रै कमाउने कुरालाई सर्वसाधारणको हातमा पनि बाँड्ने अवस्था पनि पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि पनि पुँजी बजार आवश्यक हुन्छ। हो, त्यो कुरा चाहिँ अब नियामकले बढी हेर्नुपर्छ। हेर्नुहोस्, इन्डिभिजुअलको तपाईँको एनालाइसिस तपाईँको हिसाबबाट सही हुनसक्छ होइन, तर नियामकले पनि नियम बनाउँदाखेरि यी कुराहरूलाई मध्यनजर गर्नुपर्छ। मेरो दृष्टिकोणमा चाहिँ त्यसरी हेर्दाखेरि कम्पनीले पुँजी पनि उठाउन सकोस्।
हजुर हजुर सर।
हजुर, हजुर, भन्नुहोस् अरू साथीहरू कसैको जिज्ञासा?
रविन्द्र सर नमस्कार। नमस्कार सर।
नमस्कार।
अन्तिम प्रश्न थियो।
नमस्कार।
मैले यहाँ ध्रुव सरले अलिकति कुरा निकाल्नुभयो।
हजुर।
हजुरलाई चाहिँ यही विषयमा चाहिँ थोरै, जस्तो अहिले वित्तीय संस्था बाहेक अन्य संस्थाहरू हाम्रो पब्लिकमा आउने क्रम जारी छ र आइरहेको पनि छन् होइन?
हजुर।
अब यसमा 100% तपाईँको प्रमोटर सेयरहरू एक्जिस्ट हुने सिस्टम अहिले चाहिँ लागू भएको छ। अब यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ, पोजिटिभ वे लिनु भएको छ कि के छ, यसको हजुरको राय चाहिँ के छ यस सम्बन्धी?
अब यसमा चाहिँ हामीले प्रमोटर सेयरहरू, मेरो चाहिँ एउटा के छ भने म अलिकति धेरै धेरै तपाईँको चाहिँ मार्केटमा प्रमोटरहरूलाई बाँधेर राख्नुपर्छ भन्ने हिसाबमा पनि छैन, किनभने प्रमोटर पनि उसले इन्भेस्ट चाहिँ एउटा सर्टेन रिटर्नको लागि पनि इन्भेस्ट गरे हुन्छ। सबै प्रमोटरहरू फ्रड गरेर हिँड्नको लागि मात्रै पनि हुँदैनन् होइन। र ओके जस्तो ब्याङ्कहरूको प्रमोटर सेयर पनि एउटा बन्देज छ, उनीहरूले बेच्न त पाउँछन् तर अर्को प्रमोटरले नै किन्नुपर्ने छ, प्राइसमा बन्देज छ। म त त्यो प्रमोटरको प्राइस पनि यसरी फरक गर्नु हुँदैन भन्ने पक्षमा हो। हेर्नुहोस्, एउटै कम्पनीको एउटै पर्फर्मेन्सको आधारमा चल्ने कम्पनीलाई दुईवटा मूल्य राखेर विभेद गरिनुहुन्न भन्ने एउटा पक्षमा म हो। अर्को चाहिँ के हो भने अर्को के हो भनेदेखि प्रमोटरलाई सबै तपाईँ एक किसिमले सोध्नु, तपाईँ आफै प्रमोटर हुनुभयो, तपाईँको सेयर कहिले पनि बेच्न नदिइराख्ने हो भने तपाईँका अन्य आवश्यकताहरू, पारिवारिक आवश्यकता होलान्, तपाईँलाई स्वास्थ्यको समस्या कुनै भयो होला, पैसा चाहियो होला, एकछिनलाई मानौँ न, त्यो बेला पनि सेयर बेच्न नपाइकन हामीले बस्ने अवस्था आयो भने त्यो के हुनसक्छ? त्यसको बाहिरी परिणाम त नकारात्मक हुन्छ भन्ने एउटा हो। तर इन्भेस्टरसँग जहिले पनि के हुन्छ भने चोइस छ। कस्तो चोइस छ भनेदेखि पब्लिकसँग, लगानीकर्ताहरूसँग जो फ्रिली किन्न बेच्न पाइराख्नु भएको छ, कम्पनीको अवस्था हेरेर त्यो कम्पनीमा लगानी गर्ने नगर्नेसँग उसको चोइस छ। तर हामीले यसरी चाहिँ बस्नु भएन कि यो यसमा चाहिँ यो प्रमोटरलाई सेयर बेच्न नदिएर बाँधेर राखेको छ, त्यसले गर्दा यो कम्पनी जहिले पनि चलिरहन्छ, यो डुब्दैन, अनि यसमा लगानी गऱ्यो भने चाहिँ फाइदा हुन्छ भन्ने मानसिकता चाहिँ राख्नु भएन होइन। र प्रमोटरले जति राम्रो कम्पनीलाई गर्न सक्यो उसैको लागि फाइदा, मूल्य बढ्छ, इन्कम हुन्छ। यदि त्यहाँ तपाईँको प्रमोटरहरू गलत छन् र उसले गलत तपाईँको चाहिँ कामहरू गरिराखेको छ भने अवश्य पनि तपाईँको चाहिँ त्यसले मार्केटले त्यसलाई पनिस त गर्छ नै। तपाईँको हेर्नु, सर्ट टर्ममा नगरे पनि लङ टर्ममा त अहिले केही समयपछि त त्यसले गर्छ नै। मेरो बुझाइमा चाहिँ त्यो हो। हेर्नुहोस्, अब यदि प्रमोटरको सेयर तपाईँको चाहिँ हामीले लक मात्रै गरिदिइराख्यो भने अर्को ग्रोथ पनि हुने सम्भावना कम पनि हुनसक्छ मार्केटमा। भनेको त्यही प्रमोटरले अर्कोतिर इन्भेस्ट गर्ने, इकोनोमीलाई चलायमान बनाउने पनि हुन्छ। तर अब गलत तरिकाले फाइदा उठाउने किसिमले रिपोर्टहरू गलत तरिकाले त्यहाँको सञ्चालकहरूले प्रमोटरको हिसाबले निकाले, मार्केटलाई प्रभावित गर्न खोजे अनि सर्वसाधारण लगानीकर्तालाई त्यसरी नोक्सानी पुर्याउन खोजे भने त्यसमाथि चाहिँ कडा कारवाही चाहिँ हुनुपर्छ। हेर्नुहोस्, जो नियमभन्दा बाहिर गएर मार्केटमा फ्रड गर्न खोजे भनेको मतलब उसको 3 वर्ष लक इन पिरियड हो, 3 वर्षभित्रै उसले चाहिँ तपाईँको चाहिँ झुक्याएर बेच्यो, कति कुराहरू आएका छन्, त्यो हो भने चाहिँ त्यसमाथि चाहिँ त्यस्ता प्रमोटरहरूलाई चाहिँ तपाईँको कस्तो कारवाही गर्नुपर्छ त्यो नियामकले गर्ने कारवाही उसले जान्दछ। हेर्नुहोस्, त्यो चाहिँ गर्नुहुन्न भन्ने हो।
हजुर, जस्तै 100% पब्लिकमै एक्जिट हुनभन्दा कुनै कम्पनी या संस्थालाई उसले टेक ओभर गर्ने सिस्टम ल्याउँदा कस्तो हुन्छ?
अनि टेक ओभर गर्ने कुराहरू जस्तो हुन्छ, त्यो भनेको जस्तो टेक ओभर त अहिले पनि गर्न मिल्छ नि तपाईँको। अहिले कसरी टेक ओभर गर्न मिल्छ भने प्रमोटरले तपाईँको चाहिँ प्रमोटर सेयर किनेर त टेक ओभर मिलिहाल्छ हेर्नुहोस् होइन। जस्तो कसैको बढी बढी सेयर किनेर तपाईँको चाहिँ कम्पनीको एउटै कम्पनीले टेक ओभर गर्ने भन्ने त अब नियम कानुनमा 15% भन्दा बढी सेयर इन्भेस्ट गर्न नपाइने अब त्यस्ता नियमहरू धेरै छन् होइन। एउटै व्यक्ति एउटा संस्थाले लगानी गर्न नपाउने नियमहरू छन्।
त्यो सीमाभित्र रहेर तपाईँको आफ्नो मेजोरिटी बनाएर आफ्नो सञ्चालकहरू बनाएर बोर्डमा तपाईँको गएर नियम कम्पनीको व्यवस्थापन चेन्ज गर्ने, कम्पनीको तपाईँको चाहिँ त्यहाँभित्रका आफ्नो आन्तरिक नियमहरू परिवर्तन गर्ने, कम्पनीलाई राम्रो बनाउने कुराहरू त त्यो छँदैछ नि। अब मर्ज गर्ने कुराहरू पनि मर्जमा पनि जान सक्छ।
होइन, मैले चाहिँ के देखेँ भन्दाखेरि सर, जस्तो 100% प्रमोटरले एउटा उद्देश्य ल्याएर नै कम्पनी खोल्या हुन्छ होइन, र त्यसको एउटा टार्गेट पनि हुन्छ होइन।
हजुर, हो
त्यो सीमित 3 वर्षको मात्रै टार्गेट त हुँदैन होला कुनै पनि कम्पनीको।
हो
अनि अब तपाईँको प्रमोटर 3 वर्षमा निस्किसकेपछि त्यो कम्पनी खरिद गर्ने लगानीकर्ताहरूले ल सधैँ यही चक्र चल्छ, बुलमा माथि जान्छ, बियरमा तल आउँछ भन्ने त हुँदैन नि त। बुलको टपमा बेच्ने अनि तपाईँको भोलि कम्पनीहरू डिलिस्टिङ गर्ने सिस्टम आउने नेपालमा होइन। अहिले चाहिँ अब त्यो कम्पनीको प्रमोटरहरूले जे उद्देश्य ल्याएर त्यो कम्पनी चाहिँ बिचमा चलायो, तर त्यही अनुसारले उनीहरू प्रफिटेड भयो त बेच्दैन, त्यसरी नाफामै बेच्छ, नभए त्यसरी फालेर चाहिँ हिँड्दैन।
हो। हो।
अब तपाईँको कम्पनीमा केही पनि उसले भनौँ न, अब उसले राम्रो आम्दानी गर्न सक्दैन जस्तो लाग्यो भने त कम्पनीबाट एक्जिट हुन्छ ऊ। र उसको उद्देश्य पनि त त्यहाँनिर चाहिँ अब कम्पनीको उद्देश्य के हो भन्ने कुरा चाहिँ अब डिसमिस हुन्छ नि त त्यहाँनिर।
अब एकदम एकदम तपाईँले आम आम मानिसको क्वेसन पनि उठाउनु भयो, अनि अहिले यी संसदतिर पनि यस्ता कुराहरू उठिराखेको म देख्छु, अनि बाहिरतिरहरू पनि सामाजिक सञ्जालमा पनि यो कुराहरू सुन्छु। अब यसलाई यसरी यसरी बुझौँ, हेर्नुहोस् कसरी बुझौँ भनेदेखि यसमा चाहिँ एउटा कम्पनी स्थापना गरेर त्यो कम्पनीको पब्लिकमा सेयर ल्याउनको लागि संस्थापकहरूले पनि समय पनि दिएको हुन्छ, जोखिम पनि लिएको हुन्छ, अनि उसको उद्देश्य चाहिँ तत्कालै बेचिहाल्ने सबैको त्यो किसिमको सोचाइ पनि नहोला। तर मार्केटमा कहिले पनि तपाईँको जियो मार्केटमा कहिले पनि हामीले यसरी सोच्नु भएन कि कम्पनी कहिले पनि डुब्दैन भन्ने हिसाबले हामीले बुझ्नु हुँदैन। कम्पनी डुब्ने विभिन्न कारण हुन्छन्। एउटा कारण इन्टेन्सनल्ली कम्पनी डुबाउने खोज्ने कुरा चाहिँ त्यो चाहिँ अपराध हुन्छ, त्यो चाहिँ कानुनी रूपमा दण्डनीय हुन्छ। इन्टेन्सनल्ली डुबाउने कुराहरू, व्यक्तिगत फाइदा लिएर डुबाउने कुराहरू। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने व्यवसाय गर्दा गर्दै, प्रतिस्पर्धा गर्दा गर्दै बिजनेस नै तपाईँको गर्न नसकेर, कम्पिटै गर्न नसकेर डुब्ने पनि हुन्छन्। त्यस्ता कम्पनीहरू जिरोमै पुग्छन् तपाईँको। हेर्नु, टाट नपल्टिने होइन, पल्टिन्छ। हामीले जहिले पनि हाम्रो सेयर बजारमा लगानी गर्नेहरूले दिमागमा एउटा यस्तो कुरा पनि राख्नुपर्छ, सेयर मार्केट यस्तो ठाउँ हो जहाँ कम्पनीहरू कुनै पनि बेला टाट पल्टिन सक्छन्। त्यो कारण भनेको कम्पनीको आन्तरिक कारण या कम्पनीको सञ्चालकको इन्टेन्सनल कारण पनि हुनसक्छ। अब इन्टेन्सनल्ली डुबायो, एकछिनलाई मान्नुहोस्, डुबायो, कम्पनी चलेन, जिरो भयो, अब कम्पनी डिलिस्टेड भयो। अब त्यो इन्टेन्सनली डुबाउनेलाई कारवाही गर्ने प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू धितोपत्र बोर्डले चलाउला, अदालतमा मुद्दा होला, कुनै प्रक्रियामा जाला, लिक्विडेसनमा जाला, त्यसबाट कानुनी प्रक्रियाबाट उसलाई सजाय होला, जेल जाला, एउटा छँदैछ त्यो। ऊ जेल गएर हाम्रो पैसा चाहिँ आउने फिर्ता आउँदैन। हेर्नुहोस्, म चाहिँ यसरी बुझ्छु है, एउटा हेर्नुहोस्, ऊ जेल जाला, उसलाई जरिवाना होला। अहिले कति सहकारीका पीडितहरू जेल गइराखेका छन् होइन, त्यो एकदम तपाईँको सहकारीमा समस्याहरू धेरै ठुलो छ। तर कम्पनीमा पनि यस्ता समस्याहरू आउँछन्, आएका पनि हुन्। पहिला धेरै कम्पनी डिलिस्टेड भएका छन्, जिरो पनि भएका छन्। त्यसबाट हाम्रो पैसा तपाईँको असुल हुँदैन त्यो व्यक्तिबाट, उसको सम्पत्ति बेचेरबाट आएको पैसाबाट पनि हाम्रो पैसा लगानी फिर्ता हुन सक्दैन, हाम्रो रिस्क त छ। त्यसले गर्दाखेरि पनि हामीले हेर्दाखेरि उसको अर्निङ इपिएस हेर्ने, नेटवर्थ हेर्ने, बिजनेस ग्रोथ हेर्ने, डिभिडेन्ड हेर्ने, सञ्चालकको अवस्था, उसको सामाजिक प्रतिष्ठा, उसको कार्यशैलीहरूलाई हेर्ने भनेको एउटा कारण त्यो पनि हो। त्यो कुराहरूले गर्दाखेरि हामी यो रिस्क चाहिँ जहिले पनि हुनसक्छ है भनेर मनमा राखेर हामीले लगानी गर्नुपर्छ। हेर्नुहोस्, तर अब अहिले तपाईँको प्रश्नमा चाहिँ एउटा के छ भनेदेखि सधैँ पनि कम्पनीलाई बचाइराखौँ। हामी मार्केटमा यी नियमहरूले बाँधेर कम्पनीलाई बचाउँ, नियमले बाँधेर कम्पनीको बिजनेस सधैँभरि राम्रो नहुन सक्छ, प्रमोटरलाई बाँधेर मात्रै होइन, प्रमोटरलाई पनि बेच्न दिनुपर्छ। हेर्नुहोस्, अर्को प्रमोटर आउन सक्ने, अर्को प्रमोटर अझ राम्रो प्रमोटरहरू आउन पनि सक्छ, अझ राम्रो सञ्चालक पनि आउन सक्छ। यदि हामीले त्यो देखेन भने मार्केटबाट एक्जिट हुने हो हेर्नुहोस्। र मार्केटमा जहिले पनि त्यो एउटा त्यो ओपनली छिर्ने र ओपनली निस्किने जुन सजिलोपन छ नि, त्यसले गर्दा नै मार्केट मुभ भइराखेकै हुन्छ। र मेरो दृष्टिकोणमा चाहिँ यसरी बाँध्नु चाहिँ हुँदैन सधैँभरि, तर इन्टेन्सनल्ली र गैर तपाईँको इन्टेन्सनल कुराहरूमा र मार्केटमा उसले कुनै त्यसरी तपाईँको सलाखाइ गरेर मूल्यमाथि बढाएर अनि तपाईँको ऊ एक्जिट हुन खोजिराखेको कुराहरूलाई हामीले बाहिरबाट देख्छौँ। सामाजिक सञ्जालहरू अहिले त छन्, त्यहाँ पनि पोख्न सकिन्छ। हामीले त्यो देख्दैनौँ। यदि नियामकले देख्छ भने उसले त्यसलाई कारवाही गर्ने कुराहरू गर्नुपर्छ हेर्नुहोस्। र मार्केटलाई हेर्ने भनेको चाहिँ त्यसरी हेर्ने हो। तर मार्केटमा बाँधेर कुलो थुनेर अथवा तपाईँको नदी थुनेर मात्रै समस्याको समाधान चाहिँ हुँदैन सधैँभरि।
त्यो हो, मैले चाहिँ 100%को मात्र कुरा गरेको सर, बेच्नै नदिने।
सर नमस्ते। सर, म एउटा क्वेसन राख्न चाहेँ कि।
अब
हजुर, एकदमै भन्नुहोस्।
म धनराज घरती सर। मैले चाहिँ खासमा योभन्दा अगाडि पनि हजुरसँग यो क्वेसन राख्न खोजेको थिएँ। हजुरले आइतबार दिन्छु भन्नुभएको थियो त्यसको एन्सर, त्यसपछि लाइभमा आउनुभयो भएन, अलिकति म त्यो बारे चाहिँ अनभिज्ञ नै रहेँ भनौँ। खासमा चाहिँ मैले यो ब्याङ्कहरूले चाहिँ मैले राख्न खोजेको क्वेसन चाहिँ यो के हो है, यो ब्याङ्कहरूले चाहिँ ऋण पत्रहरू जारी गरिरहेको हुन्छ नि सर।
हजुर हजुर हजुर।
अनि अब ऋण पत्र चाहिँ अब भनौँ न परिपक्व हुन्छ, परिपक्व भइसकेपछि त्यो पैसा चाहिँ कहाँ कसरी भनौँ न युटिलाइज हुन्छ, ब्याङ्कहरूले त्यो पैसा चाहिँ अब रिटर्न गरिसकेपछि बाँकी के कसरी त्यो यसको चाहिँ व्यवस्थापन भएको हुन्छ, यसको बारेमा चाहिँ यसो जानकारी गराइदिनु हुन्थ्यो कि भन्ने कुरा चाहिँ हो सर।
ब्याङ्कको अब ऋण पत्र उसले जारी गरिसकेपछि सबभन्दा पहिलो कुरा त उसले त्यसको उसको स्टेटमेन्टमा पनि हुनसक्छ अथवा उसको तपाईँको चाहिँ एनुअल रिपोर्ट पनि हामीले हेर्न सक्छौँ। उसलाई त्यसलाई प्रयोग गर्ने पहिलो त ऋण पत्रको पैसा फिर्ता गर्नु पर्यो होइन। ऋण पत्र भनेको त ऋण हो नि, ऋण जस्तो उसले 10 वर्षको लागि अथवा 5 वर्षको लागि ऋण लियो, तपाईँबाट मैले 5 वर्षको लागि ऋण लिएँ, मैले तपाईँलाई 5 वर्षमा फिर्ता गर्छु भनेपछि ब्याज त म तपाईँलाई 5 वर्षभित्र तिरिराखेकै हुन्छु होइन।
हजुर।
अब 5 वर्ष पुगेपछि मैले तपाईँलाई के गर्छु, तपाईँको पैसा मैले फिर्ता गर्नुपर्छ।
हजुर हजुर।
सामान्य बुझ्ने कुरा, ऋण ब्याङ्कले ऋण लिनु भनेको उसले सधैँभरिको लागि पैसा लिने होइन, त्यो त ऋण फिर्ता गर्ने हो होइन।
हजुर।
जस्तो तपाईँबाट मैले एक दिनको लागि ऋण लिएँ भने, आज ऋण लिएँ भने मैले ब्याज प्लस सामा भोलि फिर्ता गर्नुपर्छ। त्यो पैसा म सधैँभरि मसँग त राख्न सक्दिनँ। मैले तपाईँसँग 5 वर्षको लागि ऋण लिएँ भने मैले चाहिँ तपाईँको अब 5 वर्ष पुगेपछि मैले ऋण फिर्ता गर्छु, प्रत्येक वर्ष ब्याज फिर्ता गर्छु। प्लस अब एउटा के हुनसक्छ त्यहाँ, ब्याङ्कहरूले अथवा कम्पनीहरूले चाहिँ त्यो ऋण तिर्नको लागि उसले एकैपटक तिर्न नसक्ने हुँदा कतिपय ब्याङ्कहरूले जस्तो उसले 10 करोड ऋण लिएको होला, 20 करोड लिएको होला, 50 करोड ऋण लिएको होला, त्यो एकैपटक तिर्न नसक्दाखेरि उसले प्रत्येक वर्ष आफ्नो नाफाबाट ऋण तिर्नको लागि एउटा कोष चाहिँ बनाइराखेको हुनसक्छ। कोही ब्याङ्कको साथीहरू हुनुहुन्छ अथवा तपाईँ एकाउन्टेन्ट हुनुहुन्छ ब्याङ्कमा अथवा कोही ब्याङ्कको त्यही डिपार्टमेन्टमा हुनुहुन्छ भने तपाईँहरूले यो क्वेसनको उत्तर यहीँ पनि लाइभमा पनि दिन सक्नुहुन्छ। र मैले रिपोर्टहरू हेर्दाखेरि के भन्छ, ब्याङ्क ऋणपत्र रिडेम्सन कोष भन्ने पनि हुन्छ उनीहरूसँग। प्रत्येक वर्ष कति पैसा छुट्याउँदै गएर त्यो पैसा चाहिँ उसले ऋणपत्र फिर्ता गर्ने समय आएपछि त्यो पैसाले फिर्ता गर्ने भन्ने हुन्छ। हेर्नुहोस्, डेप्ट रिडेम्सनको फन्ड अथवा त्यस्तै कुनै शब्द हुन्छ, एक्ज्याक्टली मलाई त्यो शब्द आएन। त्यो चाहिँ तपाईँ कुनै ब्याङ्कको जसको ऋणपत्र छ, 1 वर्ष 2 वर्ष भइसकेको छ, त्यो पल्टाएर एकचोटि हेर्नुहोस् उसको वासलातमा। उसको वासलातमा रिजर्भ फन्डमा जानुभयो भने यस्ता कोषहरू रिजर्भ फन्डमा हुन्छ, रिजर्भ फन्डलाई ब्रेकडाउन गरिएको हुन्छ, त्यसमा कस्ता कस्ता फन्डहरू इन्क्लुड छन् भन्ने कुरा त्यो फन्डभित्र त्यहाँ एउटा फन्ड हुनसक्छ, रिजर्भ डेप्ट रिडेम्सन फन्ड भनेर। त्यो चाहिँ उसले प्रत्येक वर्षको नाफाबाट छुट्याएको हुन्छ।
हो, त्यो पैसा चाहिँ उसले युज गर्छ अब डेप्ट रिडिम गर्नको लागि। भनेको रिडिम गर्ने भनेको चुक्ता गर्ने, तिर्ने, फिर्ता गर्ने भनेको त्यसरी युज गर्छ एउटा हेर्नुहोस् फन्ड चाहिँ। अब त्यो रिडिम्सन कोषबाट उसले तिर्ने, उसले फेरि त्यो रिडिम्सन कोषलाई चाहिँ उसले रिइन्भेस्ट गरेको हुनसक्छ। जस्तो यो वर्ष नाफाबाट उसले 5 करोड छुट्यायो, त्यो कोषमा राख्यो भने त्यो कोष कोषको रूपमा मात्रै बस्दैन, उसले इन्भेस्ट गर्छ। अब त्यो इन्भेस्ट गर्ने उसको ब्याङ्कको कुरा हो, कसरी उसले बढी फाइदा लिन सक्छ त्यही किसिमले उसले इन्भेस्ट गर्छ। र कोही साथीहरू यहाँ हुनुहुन्छ भने उहाँको जवाफलाई ब्याङ्ककै जसले त्यो कोषलाई बढी चिन्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँहरूले जवाफ दिन सक्नुहुन्छ। कोही साथीहरू हुनुहुन्छ? र मैले बुझेको मेरो अन्डरस्ट्यान्डिङ चाहिँ यो हो। तर कसैले त्यो कोष ब्याङ्कमै रहिरहन्छ भनेर बुझ्नुभयो अथवा त्यो कोष जस्तो उसले 50 करोडको कोष बनाएको छ, अब 10 वर्ष ब्याङ्क त ऋणपत्र त रिडिम भयो, अब रिडिम भयो भनेपछि अब रिडिम केले गर्यो त भन्दाखेरि अब ब्याङ्कले कतै न कतै पैसा त गर्नुपर्छ, युज गर्नै पर्छ हेर्नुहोस् ऋण तिर्नको लागि। त्यो पैसा ब्याङ्कमै रहिराखेर त्यसबाट डिभिडेन्ड बाँड्ने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कसैले त्यो डिभिडेन्ड बाँड्छ भनेर बुझ्यो भने चाहिँ त्यो चाहिँ गलत कुरा हो। हेर्नुहोस्।
हाम्रो सुभाष चन्द्र भट्टराई सरले चाहिँ यो यसको बारेमा जस्तै हाम्रो सिद्धार्थ ब्याङ्क र एनआइसिआईको चाहिँ भनौँ न दुईवटा चाहिँ डिभेन्चर परिपक्व भएको थियो सर। अनि त्यसले गर्दा चाहिँ यसले आउँदो आर्थिक वर्षमा चाहिँ राम्रै योहरू चाहिँ भनौँ न बोनसहरू दिन सक्छ भन्ने कुराहरू गर्नुभएको थियो। तर कसरी के हो, कसरी यो प्रक्रियाहरू चाहिँ थाहा नभएको कारणले मैले चाहिँ हजुरसँग क्वेरी राख्नु पऱ्यो।
हजुर, अब डिभेन्चर हो, डिभेन्चर रिडिम हुँदा भइसकेपछि ब्याङ्कहरूले एक दुईवटा कुराहरू यस्तो हुन्छ, उसले ब्याज तिर्नु पर्दैन होइन, ब्याज तिर्नु पर्दैन उसले, ब्याजको पैसा चाहिँ त्यो नाफामा जान सक्छ, तर सँगसँगै उसको सम्पत्ति पनि घटिराखेको हुन्छ। उसको त्यो ऋण पत्रलाई उसले लगानी गरेर जहाँबाट उसले आम्दानी गरिराखेको हुन्छ त्यो आम्दानी पनि घटिराखेको हुन्छ, उसले पैसा तिर्छ नि त होइन, भने त्यसको नेट इफेक्ट चाहिँ हेर्नुपर्ने, नेट इफेक्ट चाहिँ हेर्नुपर्छ, नेट इफेक्ट कति पर्छ ब्याङ्कलाई भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
हजुर सर।
तर यसरी बुझ्नुहोस्, यसरी मैले अघि जे जे भनेको छु त्यसरी चाहिँ हामी बुझ्न सक्छौँ।
हजुर सर। हजुर
ऋणपत्र परिपक्व हुन्छ भने त्यो ऋण फिर्ता गर्नुपर्छ होइन, फिर्ता गर्नको लागि ब्याङ्कले डेप्ट रिडेम्सन फन्ड भनेर बनाएको हुन्छ, त्यो फन्डबाट उसले डेप्ट ऋण फिर्ता गर्छ, अथवा त्यो बनाएको छैन भने उसले आफ्नो सम्पत्ति बेचेर फिर्ता गर्नुपर्छ होइन, अथवा उसले जे सम्पत्तिमा उसले लगानी गरेको छ त्यही किसिमको पोर्टफोलियो बनाएको हुन्छ उसले, त्यसलाई म्याचुरिटी म्याचिङ भन्छ।
हजुर
म्याचुरिटी म्याचिङ भनेको त्यो डेप्ट म्याचर्ड हुँदाखेरि उसको सम्पत्ति पनि म्याचर्ड हुन्छ, भनेको उसको सम्पत्ति पनि उसले लिक्विडेट गर्न सक्छ र त्यो पैसा उसले फिर्ता गर्छ र त्यसरी हेर्नुपर्छ। तर हामीले यो ऋणपत्र म्याचर हुँदैछ, अब यसले चाहिँ यो ऋणपत्र बराबरको पैसा चाहिँ डिभिडेन्ड दिन्छ भनेर बुझ्यौँ भने चाहिँ गलत हुनसक्छ।
हजुर सर। रविन सर, एउटा क्वेसन म फेरि धेरैको क्वेसन आयो, एउटा म सोध्छु क्वेसन है।
भन्नु भन्नु भन्नु।
अस्ति हाम्रो शुक्रबार मौद्रिक नीति सार्वजनिक भयो, राष्ट्र ब्याङ्कले गभर्नर साहबले प्रकाशन गर्नुभयो। यो हाम्रो राष्ट्र ब्याङ्कले हामी अब सब धेरै जस्तो मान्छे सेयर मार्केटकै सम्बन्धी छौँ, प्रायःले तपाईँको सेयर मार्केट सम्बन्धी नै जान्न चाहनुहुन्छ।
हजुर हजुर,
यसले चाहिँ हाम्रो सेयर मार्केटलाई पार्ने प्रभावहरू कस्ता कस्ता सेक्टरलाई यसले कस्तो के कस्तो असर पार्छ त्यसबारेमा अलि मौद्रिक नीतिको बारेमा अलिक प्रकाशित पारिदिनु भयो भने धेरैजनाको क्वेसनको आन्सर पाउनुहुन्छ जस्तो लाग्यो मलाई।
हामीले अघि यसअघि पनि कुरा गऱ्यौँ। म सबैजनालाई नोबेल ब्याङ्कको सिइओको फेसबुक पेजमा गएर उहाँले सेयर गर्नुभएको इम्प्याक्ट नीति र त्यसको इम्प्याक्टको वास्तविक असर उहाँले जे लेख्नु भएको छ, जुन जुन सेक्टरमा ब्याङ्कको
गजब थियो।
हजुर हजुर
जस्तो यहाँ सबैभन्दा ठुलो कुरा अहिले मौद्रिक नीति भनेको ब्याङ्कसँग सम्बन्धित छ। हुन त त्यो रोजगारीसँग सम्बन्धित हुन्छ मौद्रिक नीति जहिले पनि रोजगारी, मुद्रास्फीति, अनि तपाईँको चाहिँ विदेशी मुद्रा अथवा तपाईँको चाहिँ अर्थतन्त्र, लगानीसँग सम्बन्धित यी धेरै कुराहरू मौद्रिक नीतिले समेट्छ। त्यसको उद्देश्य त धेरै व्यापक हुन्छ हेर्नुहोस्। तर अहिले हाम्रो फोकस, अहिले हामी के हेरिरहेका छौँ भन्दाखेरि मौद्रिक नीतिको कारणले ब्याङ्कसँग भएको पैसा कसरी लगानी हुन्छ, ब्याङ्कले उसको डुबेको पैसा अथवा उसले चाहिँ नन पर्फर्मिङ लोनमा राखेको पैसा कसरी नाफामा गणना हुन्छ। ब्याङ्क भनेको खालि यहाँ वाणिज्य ब्याङ्कको मात्रै कुरा होइन, ब्याङ्क वित्तीय संस्थाको कुरा गरौँ, त्यहाँ लघुवित्तको कुरा, कमर्सियल ब्याङ्कको कुरा, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीको कुरा। अनि ब्याङ्कको तपाईँको त्यो ऋणको कारणले तपाईँको चाहिँ लगानी कसरी बढ्छ अहिले नीतिको कारणले होइन। अनि त्यो लगानीको कारणले जस्तो विभिन्न सेक्टर, हाइड्रो पावर सेक्टर अथवा हाइड्रो पावरभन्दा अन्य सेक्टरले त्यसबाट कसरी फाइदा लिन सक्छ। सस्तो ब्याजको कुरा छ अहिले, अझ सस्तो ब्याजको कुरा आयो, उसले ब्याज दरै घटाइदियो तपाईँको राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ को कारणले ब्याज दरै 0.25% सेभिङ अकाउन्टकै ब्याज घट्ने भनेको छ, जुन तपाईँको ब्याङ्करले त्यहाँ उल्लेख गरेको छ, जसको कारणले ऋणको ब्याज घट्दैछ। ऋणको ब्याज घटेपछि त लगानी बढ्नुपर्ने हो। अब ब्याज त घटिराखेकै छ अहिलेसम्म। हेर्नुहोस्, ब्याज जुन हिसाबले 11-12% ब्याज तपाईँको चाहिँ घटेर अहिले चाहिँ 8-9%, अझ सेभिङ अकाउन्टको ब्याज त तपाईँको फिक्स डिपोजिटको ब्याज त 5-6%मै आइसकेको छ हेर्नुहोस्। तर पनि कतिजनाले भन्नुभएको छ यति ब्याज पहिल्यै घटिसक्यो अनि पनि मार्केट त्यहीँ वरिपरि घुमिराखेको जस्तो देख्छौँ हामी, मूल्य बढ्न सकेको छैन भन्छौँ हामी। समस्या कहाँनिर छ भन्दा ब्याज घटेर मात्रै पनि लगानी नबढ्दो रहेछ भन्ने हामीले के बुझ्यौँ, केमा बुझ्यौँ भन्दा कम्पनीको नाफा चाहिँ बढ्नु पर्दो रहेछ। कम्पनीको नाफा बढ्न सकेन भने ठुलो पुँजी मार्केटमा आकर्षित नहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। हेर्नुहोस्, कम्पनीको नाफा भनेको चाहिँ ब्याङ्ककै नाफा होस् अथवा तपाईँको अन्य नन ब्याङ्किङ सेक्टरको नाफा होस्, त्यो चाहिँ बढ्नु पर्दो रहेछ। त्यो चाहिँ ब्याजभन्दा पनि त्यसले दिने नाफा, चाहे तपाईँको चाहिँ सेयर अथवा प्लस डिभिडेन्ड सबै जोडेर आउने नाफा, समग्र प्रतिफल चाहिँ त्योभन्दा माथि हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ मार्केटले प्रमाणित गरेछ अहिले चाहिँ मेरो हिसाबमा है, मेरो एनालिसिसमा। अब अहिले ब्याज अझै घट्ने कुरा गरे राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको कारणले यसले ब्याज अझै घट्ला के, यसको इम्प्याक्ट अझै देखिन्छ? अब यसको इम्प्याक्ट देखिनको लागि मैले पहिला पनि योभन्दा अगाडिको लाइभमा पनि भनेको थिएँ, ब्याङ्कको नाफामा परिवर्तन हुनुपर्छ। अहिले झन् ब्याङ्कहरूले कम नाफै दिन सकेका छैनन्, ती नाफा दिन सक्नेमा भए उनीहरूको अब यो आर्थिक मसान्तको अन्त्य भन्ने त यो त अहिले यस्तो राम्रो यस्तो समयमा छौँ हामी हेर्नुहोस्, किन कम्पनीले एक वर्षको नाफा पोको पार्ने बेला भन्छौँ नि हामी, त्यसलाई एकीकृत गर्ने समय हो यो। त्यसको आधारमा कति उसले नाफा बाँड्न सक्छ, कति तपाईँको उसले डिभिडेन्ड दिन सक्छ, कति उसले पोहोरभन्दा राम्रो गर्न सक्यो, यो मौद्रिक नीतिले उसको वित्तीय विवरणमा कस्तो इम्प्याक्ट देखिन्छ अब त्यो सबै यो क्वार्टरली रिपोर्टमा देखिन्छ। हेर्नु यो चौथो प्रतिवेदनमा यसलाई नजिकबाट हेरौँ हामीले। हामी चाहिँ सेयर किन्न हतार गर्ने भन्दा पनि हुन त आफ्नो आफ्नो उद्देश्य लक्ष्य हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ, त्यसमा मैले यो नै गर्ने त भन्दिनँ। तर ती क्वार्टरली रिपोर्टहरू अब सायद 15 दिनभित्रमा महिना दिनभित्रमा होला। अब कतिजनालाई फेरि महिना दिन त मलाई त ढिलो हुन्छ लगानी गर्न पनि भन्नु होला। त्यो क्वार्टरली रिपोर्टहरू हेरेर पनि हामी इन्भेस्ट गर्न सक्छौँ, उसले कति तपाईँको चाहिँ सुधार गर्न सक्यो या सकेन भने। अब पोहोर पनि डिभिडेन्ड दिन सकेन कुनै ब्याङ्कले, अहिले पनि दिन सकेन, अब गत साल अघिल्लो साल पनि दिन सकेन, अहिलेको प्रतिवेदनमा पनि खासै सुधार देखिएको छैन भने त्यसलाई कुरेर बसिराख्नु के अर्थ हुन्छ र? त्यसलाई फालिदिने, अर्को जाने हो, अर्कोमा जाने हो, हामीसँग चोइस छ। त्यसले गर्दा ब्याङ्कको नाफामा कति सुधार ल्याउन सक्छ यो रिपोर्ट मौद्रिक नीतिले भन्ने कुरा नै महत्त्वपूर्ण छ, जसले तपाईँको व्यापारी बिजनेसम्यानहरूलाई सहजता दिएर उनीहरूले कति ऋण तिर्न सक्छन् र ब्याङ्कको एनपिएल घट्न सक्छ भन्ने महत्त्वपूर्ण छ। अहिले मलाई लाग्छ तपाईँको चाहिँ सेयर धितो कर्जा त्यति धेरै ठुलो त्यसले महत्त्वपूर्ण रोल केही त खेल्छ, लोन त बढ्ला, तर मूल्य बढाउने कुरामा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ कम्पनीहरूको नाफा नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने सेयर धितो कर्जा भनेको चाहिँ स्पेकुलेटिभ मात्रै हुन्छ, ट्रेडिङ मात्रै हुन्छ। त्यसले चाहिँ स्पेकुलेसन गराउन चाहिँ पुँजी पर्याप्त गराउने काम गर्छ, त्यसले चाहिँ कम्पनीलाई दह्रो बनाउने काम चाहिँ त्यसले गर्दैन। त्यो कम्पनीको नाफा नोक्सानसँग त्यत्रो सम्बन्धित छैन। तर यसले स्पेकुलेट गराएर अब व्यापार व्यवसायीहरू पनि धेरै इन्भल्भ भएर तपाईँको चाहिँ उनीहरूको आफ्नो लोन पोर्टफोलियो घटाउने कुरामा प्रयोग भयो भने त्यो राम्रो कुरा हो। अब त्यसको वास्तविक एनालाइसिस त मसँग छैन, ब्याङ्कहरूसँग हुन्छ त्यो। किनभने पहिला पनि अब बुलमा चाहिँ त्यसले कति ऋणलाई रिकभर गर्न सहयोग पुर्याएको थियो भन्ने कुराको डाटाहरू कुनै ब्याङ्करहरूबाट प्रकाशित भयो, ब्याङ्कले त्यो दिन सक्यो, एनालाइसिसहरू ब्याङ्कहरूभित्रबाट आयो भने त्यो राम्रो हुन्थ्यो लगानीकर्तालाई र त्यसको इम्प्याक्ट चाहिँ हेर्न सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। र मलाई लाग्छ अब लघुवित्तले डिभिडेन्ड बाँड्ने उनीहरूको सीमा बढाइदियो भने डिभिडेन्ड पक्कै पनि बढ्छ। रिजर्भमा पैसा राखेका छन् धेरै लघुवित्तहरूले, त्यसको इम्प्याक्ट लघुवित्तको सेयरमा पर्छ। ब्याङ्कहरूको खराब कर्जा घट्यो भने नाफा बढ्छ, उसको इम्प्याक्ट पनि सेयर बजारमा पोजिटिभै हुन्छ। अब अन्य सेक्टरको त्यसको इम्प्याक्ट चाहिँ म त्यति अब भन्न सक्ने अवस्थामा छैन, त्यो चाहिँ हामीले अरू अरूबाट सुन्नुपर्ने हुन्छ। जस्तो हाइड्रो पावर सेक्टरमा जसले लोन लिनुभएको छ र लोनको ब्याज उहाँहरूले घटाउन सक्नुभयो भने नाफा बढाएर दिन सक्नुहुन्छ, किनभने उहाँहरूको त दीर्घकालीन लोन हुन्छ, हेर्नु 10 वर्ष 15 वर्ष ऋण हुन्छ, त्यो ऋणमा जति ब्याज घट्यो, ब्याङ्कको ब्याज घट्यो, त्यति ब्याज उहाँहरूको पनि घट्ने जान्छ। त्यसको कारणले तिर्नुपर्ने ब्याज घटेपछि लागत घट्यो, लागत घटेपछि नाफा बढ्यो, नाफा बढेपछि त लगानीकर्ताको डिभिडेन्ड बढ्ने भयो, त्यसको इम्प्याक्ट त्यहाँ पनि हुन्छ। हेर्नुहोस्, सायद अहिले धेरै हाइड्रो पावरहरूलाई यो ब्याज घटाइले सहयोग पनि पुग्यो होला, नाफा उहाँहरूले बाँड्नको लागि धेरै पनि धेरै पोजिटिभ काम गरेको हुनसक्छ। तर कम्पेरेटिभ रूपमा हामीले डिभिडेन्ड यिल्ड हेर्नुपर्ने हुन्छ। डिभिडेन्ड यिल्ड चाहिँ कति छ? डिभिडेन्ड यिल्ड भनेको ब्याङ्कहरूले दिने, कम्पनीहरूले दिने डिभिडेन्डलाई अहिलेको तपाईँको चाहिँ बजार मूल्यले भाग गरेर आउने प्रतिफललाई डिभिडेन्ड यिल्ड भन्छौँ। त्यो चाहिँ ब्याजभन्दा बढी भयो भने राम्रो हुनु पनि पर्छ, तर नेपालमा त त्यो छैन। हेर्नुहोस्, ब्याजै बढी छ। डिभिडेन्ड यिल्ड चाहिँ ब्याजभन्दा बढी भयो भने र हुनुपर्छ, किन त्यसमा रिस्क बढी हुन्छ नि त सेयरमा, त्यो चाहिँ कमै मात्र देख्छौँ हामी। तर अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ डिभिडेन्ड यिल्ड चाहिँ यस्ता इस्टाब्लिस तपाईँका ब्याङ्कहरूको डिभिडेन्ड यिल्ड चाहिँ ब्याज दरभन्दा, फिक्स डिपोजिटको ब्याज दरभन्दा पनि बढी हुन्छ। फिक्स डिपोजिटको ब्याजभन्दा डिभिडेन्ड यिल्ड, डिभिडेन्ड दिने रेगुलर पे गर्ने ब्याङ्कहरूको चाहिँ बढी देख्छु मैले। हजुर, कसैको क्वेसन छ भने राखौँ होइन?
हजुर सर नमस्कार। रवि सर नमस्कार।
नमस्कार।
सर मेरो चाहिँ एउटा क्वेसन चाहिँ जस्तो यो सेयर बाइब्याक छ नि सर, यो पोलिसी यो नेपालमा आउन कतिको सम्भव छ अनि यसको आयो भने फाइदा बेफाइदा के हुन्छ सर, यो कतिको पोसिबल छ? जस्तो इन्डियाको मार्केटमा हेर्दाखेरि चाहिँ त्यो कुरा रहेछ होइन?
एकदम राम्रो कुरा गर्नुभयो। सेयर बाइब्याकको कुरा मैले मेरो सेयरको आधारभूत विश्लेषण किताबमा एउटा च्याप्टर लेखेको छु, सेयर बाइब्याक भन्ने। सेयर बाइब्याक चाहिँ हाम्रो कम्पनी ऐन, ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐनमा पनि बाइब्याकका प्रोभिजनहरू छन्। तर त्यस्ता प्रोभिजनहरू छन्, बाइब्याक चाहिँ गर्नलाई नदिने, रोक्ने किसिमका प्रोभिजनहरू छन्। अब अन्तर्राष्ट्रिय क्षेत्रमा बाइब्याक सामान्य कुरा हो। जस्तो अहिले ठुल्ठुला कम्पनीहरूको तपाईँले हेर्नुभयो भने संसारका सबैभन्दा ठुला तपाईँको मार्केट क्यापिटलाइजेसन भएका कम्पनीहरू हेर्नुभयो भने पनि उनीहरूको नीति बाइब्याक नीति हुन्छ। बजारबाट आफ्नो सेयर आफै किन्ने र भएको कम्पनीले कमाएको नाफाबाट नाफा सेयर धनीलाई नदिइकन त्यो पैसाले चाहिँ कम्पनीको सेयर बजारबाट किनेर अनि सेयरको सङ्ख्या घटाउने, तर कम्पनीको यता पर्फर्मेन्सलाई चाहिँ नघटाउने, कम्पनीको नाफा बढाउने, बिजनेस बढाइराख्ने, तर कम्पनीको सेयरको सङ्ख्या घटाएर मार्केटमा सप्लाई कम गराएर मूल्य बढाउने रणनीति हुन्छ उनीहरूको।
त्यहाँ हेर बिस्कुट खाऊ है पोखेर।
इभन वारेन बफेटको नीति पनि त्यही हो। र आफ्नो पनि सेयर नबेच्ने, तर आफ्नो सेयरको होल्डिङको पर्सेन्ट चाहिँ बढाइराख्ने। किन बजारबाट मार्केट बाइब्याक गरिसकेपछि कोही न कोही बेच्ने त भइहाल्छ। हेर्नुहोस्, किनेपछि त्यो सेयर फेरि बजारमा नजाने भएपछि सेयर समग्र सेयरको सङ्ख्या कम भएपछि आफ्नो पोर्टफोलियोको पर्सेन्ट पनि बढ्छ र सम्पत्ति बढाउने। र कम्पनीको सेयर बाइब्याकको नीति जहिले पनि सेयर धनीको मूल्य बढाउने, सेयर धनीको सम्पत्ति बढाउने नै हुन्छ। र बाइब्याक गर्दाखेरि मार्केटबाट बाइब्याक गर्छ कम्पनीले, र कतिपय कम्पनीहरूले चाहिँ बाइब्याक ऋण लिएर पनि गरिराखेको हुन्छ, लोन लिएर पनि। तर नेपालमा अब बाइब्याक छैन, सम्भव नहुने भन्ने कुरै छैन। तपाईँले सम्भव र असम्भव कुरा गर्नुभयो। अहिले कानुनले रोकेको छ, सबै कानुन यस्ता बनाएका छन् कि यो पनि गर्नुहुन्न, त्यो पनि गर्नुहुन्न, ऊ त्यो गर्नुहुन्न। बरु कानुनमा गर्न सकिन्छ भनेर, सक्नुहुन्छ भनेर लेख्ने हो। बरु त्यसलाई अरू अहिले तत्काल कुनै कम्पनीले गर्न नसक्ने रहेछ भने सम्बन्धित नियामक निकायहरूले तिमीले यो कारणले चाहिँ सक्दैन, तिमीलाई म गर्न दिन्न भनेर भन्न सक्ने त्यस्तो प्रोभिजन भयो भने सही छ। तर जुन बेला पनि सक्दैन अथवा यो केही पनि सकिन्न हुन्न मात्रै भन्ने व्यवस्थाहरूले गर्दा हामी कमजोर छौँ। जस्तो सेयर स्प्लिटको कुरा गर्यो, सेयर टुक्र्याउने कुराहरू पनि यसमा अगाडि मैले नेपाल लाइफको सेयर टुक्र्याउने कुरामा एउटा आर्टिकल लेखेको छु, बिजमाण्डुमा लेखेको थिएँ जस्तो लाग्छ मलाई। त्यो मेरो चाहिँ सेयर समीक्षा भन्ने किताबमा पनि छ, त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसमा पनि त्यस्तै कुरा आयो, उसले सेयर स्प्लिट गर्छु भनेर आयो, साधारण सभाबाट पारित गर्यो, तर सेयर स्प्लिट गर्न न नेप्सेका नियमले ऊ सक्दो रहेछ, न तपाईँको धितोपत्र बोर्डको नियमले सक्दो रहेछ, अब न कम्पनी ऐनको नियमले सक्दो रहेछ। उसले भने म 10 रुपियाँको दर अङ्कित मूल्य हुने गरी सेयर स्प्लिट गर्छु अथवा 100 रुपियाँको सेयरलाई 10वटा बनाउँछु एउटा सेयरलाई भन्यो। त्यतिखेर 3500 कति सेयरको मूल्य पुगेको थियो। नेप्सेको नियम भन्छ, धितोपत्र बोर्ड कम्पनी ऐनको नियम भन्छ तिमीले सेयरको अङ्कित मूल्य कि 100 हुनुपर्छ कि 50 हुनुपर्छ भन्दैछ। अब ऊ भन्छ 10 रुपियाँ पुर्याउँछु भन्ने, अब 10 रुपियाँ त कम्पनी ऐनले नै दिँदैन भनेपछि अब कम्पनी ऐन अहिले नै परिवर्तन गर्न त सक्ने अवस्थै छैन। अनि धितोपत्र बोर्डको नियम पनि त्यस्तै, अब त्यहाँ मैले सबै नियमहरू केलाएको छु, त्यसले पनि नदिरहेछ। अथवा तपाईँले युट्युबमा गएर मेरो एउटा भिडियो हेर्नुभयो भने त्यसमा पनि छ है, त्यो स्प्लिट सम्बन्धी नियम चाहिँ त्यहाँ पनि मैले व्याख्या गरेको छु जस्तो लाग्छ। ती समस्याहरू छन्। अब नेपालमा मार्केटलाई अब मैले अहिले भनिरहेको छु कि अङ्कित मूल्यै खराब भयो हाम्रो लागि, अङ्कित मूल्य 100 होइन, हामी 1 रुपियाँमा जाउँ, 1 रुपियाँमा जाउँ, कम्पनीलाई सेयर प्रिमियममा इस्यु गर्न दिउँ 1 रुपियाँ 50 पैसामा, अथवा तपाईँको चाहिँ उसले कतिमा मार्केटले बिट गर्छ त्यसैमा पनि दिन सकेला, उसको नेटवर्थ कति छ त्यसको आधारमा पनि दिन सकेला। तर यो 100 रुपियाँ अङ्कित मूल्य भनेर यो हलो अड्काउने काम चाहिँ नगरौँ भन्ने हो। कि त अहिले कम्पनीको लागि स्प्लिट गर्न दिउँ, कानुन परिवर्तन गरौँ र सेयर सङ्ख्या बढाउँ। मार्केटमा अनावश्यक तपाईँको चाहिँ कम सेयर सङ्ख्यामा हुने चलखेललाई कम गरौँ, अलिक मार्केटमा फ्लेक्सिबल हौँ तर कडा हौँ। मेरो एकजना साथीले भन्नुहुन्थ्यो यो ओखर जस्तो बन्न सक्यो भने पनि हुन्छ। ओखर भनेको चाहिँ बाहिर एकदम कडा, भित्र चाहिँ नरम, एकदम तपाईँको चाहिँ नरम पनि भएको तर कडा पनि, भनेको मतलब मार्केटमा फ्लेक्सिबल पनि हौँ तर मार्केटमा हुने गैर कानुनी आपराधिक कामहरूलाई रोक्नको लागि चाहिँ एकदम कडा हौँ, नियामक कडा होस्। त्यो भएपछि मार्केटले तपाईँको जहिले पनि तपाईँको चाहिँ लगानीकर्ताले अवसर पनि पाउँछ, बिजनेस गर्नेले पुँजी पनि पाउँछ, अनि इन्कम चाहनेले त्यो पुँजीपतिहरूबाट बिजनेस गरेर आएको नाफाबाट डिभिडेन्ड पनि पाउँछ, अनि इन्कमको डिस्ट्रिब्युसन पनि हुन्छ। म्युचुअल फन्डहरूले राम्रो अर्को पोर्टफोलियो बनाउन, नयाँ प्रडक्टहरू बनाउन, जस्तो अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा जस्तो तपाईँ यस्तो रमाइलो कुराहरू आएको छ कि म तपाईँलाई सुनाउँ। जस्तो टेस्ला भन्ने कम्पनीले उसले डिभिडेन्ड पनि दिँदैन, हेर्नुहोस्, उसले डिभिडेन्डै दिँदैन। मैले देखेअनुसार उसले डिभिडेन्ड बाँडेको छैन। उसको पोलिसी के हो भन्दा जति कमाउँछ त्यसलाई रिइन्भेस्ट गर्ने, ग्रोथ गर्ने, नयाँ बिजनेसमा इन्भेस्ट गर्ने, इनोभेसनमा इन्भेस्ट गर्ने नै उसको अहिले उसैको मालिक सबभन्दा बढी सेयर भएको व्यक्ति भनौँ, तपाईँको चाहिँ 11-12% कति पर्सेन्ट सेयर छ होला जस्तो लाग्छ मलाई एलन मस्कको। उनी संसारको धनी पनि छन्। अब त्यो टेस्लाको सेयरलाई आधार मानेर क्यानाडामा केही ETF कम्पनीहरू बनाउने संस्थाहरू, इन्भेस्टमेन्ट कम्पनीहरूले यिल्ड सेयर भनेर अर्को सेयर बनाएका छन्, ETF बनाएका छन्, जबकि त्यो इटिएफले महिनै पछि डिभिडेन्ड दिन्छ। त्यो टेस्लाको सेयर मात्रै हो, त्यसलाई आधार मानेर उसले अर्को सेयर बनाइदियो, ETF बनाइदियो। त्यो इटिएफले, त्यो पनि सिङ्गल कम्पनीको टेस्लाको ETF, त्यसले महिनै पछि डिभिडेन्ड दिन्छ। अब अचम्म भएन, टेस्ला स्वयंले केही डिभिडेन्ड दिँदैन, तर त्यसलाई आधार मानेर बनाइएको ETF, single कम्पनीको इटिएफले यिल्ड सेयर भन्छ। इनोभेसन भनेको कस्तो हुन्छ हेर्नुहोस् न, मैले भनेको गरेको छु नि, आलु हो, आलु आफैमा त केही पनि होइन, उसिनेर खाए उसिनेको आलु मात्रै हुन्छ, तर त्यो आलुलाई त्यसलाई तपाईँ कति तरिकाले परिकार बनाउनुहोस् कि त्यसमा एड गर्नुहोस्, त्यो अरू तपाईँ इन्ग्रिडियन्ट्सहरू एड गर्नुहोस् कि त्यसलाई तपाईँको यति मूल्यवान बनाउनुहुन्छ, त्यसमा सयौँ रुपियाँको भ्यालु एड गरेर नयाँ प्रडक्ट बनाउन सक्नुहुन्छ। हो, त्यो आलुको परिकार बनाउने ठाउँै सबै बाटो बन्द गरिदिए क्या हेर्नुहोस्। अनि अब नेप्सेका सिओको फुर्ती हेर्नुहोस्, धितोपत्र बोर्डका सिओको फुर्ती हेर्नुहोस्। ओ यो हिजो धितोपत्र बोर्डको एउटा अध्यक्षको मैले एउटा भाषण सुनेको थिएँ, मार्केट व्यापक एक्सपान्सन भयो भन्ने शब्द सुनेको थिएँ हेर्नुहोस्। एक्सपान्ड भयो अरे मार्केट, व्यापक एक्सपान्ड भयो अरे, कहाँ एक्सपान्ड भयो मार्केट, केमा एक्सपान्ड भयो भन्ने कुरा बुझेको छैन। जम्मा एउटा सेयरदेखि बाहेक बजारमा केही पनि छैन, इक्विटी सेयरदेखि बाहेक केही पनि छैन। एक्सपान्ड भयो भन्ने शब्द युज गरेको छ हेर्नुहोस्। अनि यी भनेका सबै राजनीतिक पार्टीको दलाली गर्ने जत्तिकै मात्रै भयो हेर्नुहोस्, मैले देखेँ है। अब यो राजनीति शब्द प्रयोग नगरौँ भन्छु मैले यहाँनिर, म चाहन्न पनि चाहदिनँ, तर उनको भाषा चाहिँ त्यस्तो मात्रै आयो, तर काम चाहिँ देखिएन। भने हामीले नयाँ प्रोडक्ट किन पाएनौँ बजारमा त यस्तो भइसक्यो हेर्नुहोस्। अब त्यही टेस्लाको तीन किसिमको तपाईँको सेयर छ अहिले हेर्नुहोस् मार्केटमा। एउटा टेस्लाको सेयर आफै भइहाल्यो, एउटा सिडिआर भनेर अथवा एडिआर भनेर हामीले पहिला मैले पढाउँथेँ इन्भेस्टमेन्टमा, अमेरिकन डिपोजिटरी रिसिप्ट भन्ने मात्रै पढ्न पाइन्थ्यो। अहिले त आइडिआर भन्ने इन्डियन डिपोजिटरी रिसिप्ट होला इन्डियामा, नेपालमा त्यो एडिआर भन्ने छैन। त्यो भनेको अन्य देशका कम्पनीहरूको सेयर चाहिँ कम्पनीहरूले किनेर फेरि अर्को नयाँ सेयर बनाउने त्यहाँको लोकल करेन्सीमा। जस्तो नेपालमा कुनै यदि त्यो व्यवस्था भए टेस्लाको सेयर कुनै इन्भेस्टमेन्ट कम्पनी, म्युचुअल कम्पनीले किन्थ्यो र त्यसलाई ब्रेकडाउन गरेर नेपाली रुपियाँमा उसले बेच्थ्यो। अनि टेस्लाको सेयर 10%ले बढ्यो भने त्यो नेपाली कम्पनी नेपाली रुपियाँमा ब्रेकडाउन गरेर बेचेको अहिले जुन तपाईँको चाहिँ ऊ छ नि क्लोज इन म्युचुअल फन्ड, त्यो म्युचुअल फन्डको मूल्य बढे जस्तै त्यसको पनि मूल्य 10%ले बढ्थ्यो हेर्नुहोस्। त्यसलाई एनडिआर भनिन्थ्यो, नेप्लिज डिपोजिटरी रिसिप्ट। नेपालका इन्भेस्टमेन्ट कम्पनीले विदेशी कम्पनीको सेयर किन्ने र त्यो सेयर उनीहरूले होल्ड गर्छ, तर त्यो सेयरलाई चाहिँ उनीहरूले नेपाली रुपियाँमा कन्भर्ट गरेर त्यसलाई सानो टुक्रामा ब्रेकडाउन गर्थे, जस्तो 10 रुपियाँ 20 रुपियाँमा, जसरी अहिले म्युचुअल फन्डले ब्रेकडाउन गर्छन् उनीहरूको म्युचुअल फन्डको पोर्टफोलियोलाई, र त्यो कारोबार हुन्थ्यो। अनि त्यो कारोबारको मूल्य कसरी हुन्थ्यो भन्दा टेस्लाको सेयर बढ्यो 1%ले भने त्यो पनि 1% बढ्थ्यो, त्यो 20% बढ्यो 20% बढ्थ्यो, त्यो 10% घट्यो त्यो पनि 10% घट्थ्यो। यसलाई एनडिआर भन्छ। यो प्रोभिजन दियो नि त, यदि नेपालीले विदेशमा लगानी गर्ने दिन्न भने कम्पनीलाई लगानी गर्न देऊ, उसको लगानी ट्रान्सपेरेन्ट पनि हुन्छ। अनि नेपालमा पनि विदेशी लगानी यसरी तपाईँको विदेशी कम्पनीको सेयर कारोबार हुन्छ, अपर्च्युनिटी पनि हुन्छ। यदि टेस्लाले डिभिडेन्ड दियो भने त्यो डिभिडेन्ड त्यो म्युचुअल फन्डले पाउँछ, त्यहाँबाट सिधै तपाईँको नेपालको एनडिआर किन्नेले त्यो डिभिडेन्ड पाउँछ हेर्नुहोस्, डिभिडेन्ड पनि पाउने हो। त्यस्तो पनि छ हेर्नुहोस्। अब एउटा त्यो भयो। अर्को मैले अघि भने यिल्ड सेयर भन्ने छ। त्यो यिल्ड सेयर भनेको चाहिँ त्यसमा चाहिँ कल अप्सन पुट अप्सनहरू एड गरेर तपाईँको चाहिँ त्यसको आधारमा चाहिँ हरेक महिना उनीहरूले डिभिडेन्ड दिने गरी इन्कम सेयर बनाइदिएका छन् हेर्नुहोस्। अनि डिभिडेन्ड पनि कति दिन्छ भन्दाखेरि उनीहरूको अब डिभिडेन्ड त सधैँ निश्चित हुँदैन, कति डिभिडेन्ड छ भन्दाखेरि त्यसको डिभिडेन्ड यिल्ड हेर्नु हो भने तपाईँको 20%, 25%, 30%, 40%सम्म डिभिडेन्ड यिल्ड छ। उनीहरूले त्यसरी म्यानेज गरेको छ। त्यसलाई तपाईँको चाहिँ कल अप्सन पुट अप्सनहरू प्रयोग गरेर चाहिँ इन्कम क्रिएट गरेको छ।
अब यो कुरा चाहिँ नेपालमा यिनीहरूले देख्न पनि सकेनन्। क्रिएटिभिटी ल्याउनको लागि कानुन फ्लेक्सिबल हुनुपर्छ, कानुन फ्लेक्सिबल भइदिएन भने त्यो हुन सक्दैन। हेर्नुहोस्, अब तपाईँहरूको कुनै क्वेसन छ भने राख्नुहोस्, एक दुईवटा क्वेसन लिउँ अनि त्यस पछाडि अब बिदा गरौँ होला होइन। लामो समय पनि भयो, सुत्ने बेला पनि भयो होला तपाईँहरूको। अब उठ्ने कोही कोही उठिराखे पनि होला है, अब कसैको घुम्न जाने बेला भयो होला, संसारभरिबाट जोडिया छ।
सर नमस्कार। सर नमस्कार,
हजुर नमस्कार।
म मनोज बाबु बोल्दैछु सर, हजुरकै विद्यार्थी।
हजुर नमस्कार मनोजजी, भन्नुहोस्।
आरामै हुनुहुन्छ सर?
ठिकै छ।
नयाँ साथीहरूले चिन्नु भएको छ छैन रविन्द्र सर? उहाँले चाहिँ एउटा सामान्य फेसबुक सामाजिक सञ्जाल मार्फत चाहिँ नेपालको धितोपत्र बजारमा अहिले जति पनि यो स्टेजमा आएको छ, यो स्टेजमा रविन्द्र सरको योगदान चाहिँ 95% छ होइन। किनभने हजुर रविन्द्र सरको स्टुडेन्टहरू कोही ब्रोकर छन्, कोही नेप्सेमा छन्, कोही सेभेनमा छन्, उहाँहरूले स्क्रिनसट गरेर राख्नुहुन्छ क्या होइन। अनि उहाँहरूले त्यो इम्प्लिमेन्टेसन गरिहाल्नुहुन्छ। जस्तो डेसिमलमा पनि सेयर कारोबार हुनुपर्छ भनेर पछिल्लो समय उ गर्नुभयो। अनि एक दुईवटा कुरामा चाहिँ रविन्द्र सर मलाई हजुरले लेखिरहनु भएको छ, मलाई पनि अलिकति इन्ट्रेस्ट लागेको थियो क्या।
हजुर भन्नुहोस्।
कस्तो भने अघि हजुरले एउटा कुरा के गर्नुभयो भने कम्पनीहरूले चाहिँ, लिस्टिङ कम्पनीहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू हिडन बनाए भन्ने छ। अब त्यहाँनिर के भयो भने सर, एउटा कम्पनी आफै छाडा भइदियो है। मैले एकदम तल्लो शब्द युज गरेँ, माफ पाउँ होला।
हजुर
छाडा यस अर्थमा भयो कि नेप्सेले हरेक वर्ष लु तपाईँहरूले चाहिँ भएका कम्पनीका सूचनाहरू चाहिँ नेप्सेमा अपलोड गर्नुहोस् भनेर भन्छ, तर उसले कहिले पनि अपलोड गर्दैन। जस्तो सिएसडिसी के हटकेक भयो बजारको स्टक, तर सिएसडीको एनुअल स्टेटमेन्टहरू, एनुअल रिपोर्टहरू हिडन छ होइन। अनि युपिसिएलकै पनि हिडन छ होइन। कतिपय कम्पनीहरूको त्यसरी खोज्दै जाँदाखेरि हिडन छ। अनि अघि हजुरले भन्नुभयो विभिन्न पोर्टलहरूले पनि डाटा राखेको छ, त्यो सही हुन्छ भन्ने छैन। हामीले विश्वास गर्ने भनेको एकमात्र हजुरले भन्नुभयो अनुसार नेप्से नै हो होइन। म स्वयं पनि फल्ना फल्नामा, मैले नाम तोकिनँ, फल्ना फल्नामा म विश्वास गर्दिनँ, नेप्सेमा जे छ त्यो छ। तर नेप्सेमा डिभिडेन्ड हिस्ट्री 5 वर्षको पनि छैन होइन। अनि अर्को उदेक लाग्दो कुरो चाहिँ कस्तो भने म्युचुअल फन्डहरूको सर ओपन इन होस् चाहे क्लोज इन होस्, त्यो कति डिभिडेन्ड दिएको थियो भन्ने डाटा समेत पाउन सकिँदैन क्या सर। कति अनफेयर सर, लगानीकर्ताहरू यति सोझा, कति डाटामा कति खेलेका क्या सर होइन। अनि कस्तो भने हजुरले मलाई मास्टर्समा इन्भेस्टमेन्ट पढाउनु हुँदाखेरि भन्नुभएको थियो डाटा यति शक्तिशाली चिज हो होइन।
हो हजुर
डाटालाई तपाईँले जब पनि बनाउन सक्नुहुन्छ, इम्प्लोइमेन्ट पनि सिर्जना गर्न सक्नुहुन्छ, तपाईँले इन्डस्ट्री नै पनि बनाउन सक्नुहुन्छ, यसमा त्यति धेरै शक्ति छ भन्नुहुन्थ्यो क्या सर होइन।
हो हो
अनि अब त्यो हामीले अब मिडियाको तर्फबाट हामीले कहिले कहिले लेख्दाखेरि पनि अब यसो लेखे जस्तो हुन्छ, तर कहिले पनि परिपालना हुँदैन होइन। त्यो एउटा कुरा। अनि पहिला पनि म बिचसालामा हुँदाखेरि एकचोटि त्यो धितोपत्र ऐनमै छ सर, ब्रोकरको बिमा गर्नुपर्ने व्यवस्था भनेर होइन।
हो हो
अनि हजुरले एक दुई दिन अगाडि फेरि रिस्टार्ट गर्नुभयो। अब मैले देखेको चाहिँ अस्ति ब्रोकर नम्बर 26 को ब्रोकरले उहाँको आशय के थियो भने हिडन तरिकाले घुमाउरो पाराले भन्नुभयो, अब हामी ब्रोकरहरू चाहिँ सेयर लगानीकर्ताको पैसा दिन सक्दैनौँ भन्नुभयो क्या
हो हजुर हजुर
होइन। भनेपछि मैले 5-6 वर्ष अगाडि पनि स्ट्याटस लेखेको थिएँ, तपाईँको ब्याङ्कमा भएको पैसामा 3 लाख रुपियाँको बिमा हुन्छ, अहिले 5 लाख रुपियाँ पुगेको छ, तर तपाईँले सेयर बेचेको पैसा आउनुपर्छ भन्ने ग्यारेन्टी छैन,
हो
कहीँ पनि सुरक्षा छैन, तपाईँको नदिन पनि सक्छ। किनभने हिजोको दिनमा न्यु रोडमा एउटा कुन ब्रोकर हो मैले बिर्सेँ सर होइन, म मिडियामा आउनुभन्दा अगाडि एउटा एकाउन्टेन्टको बदमासीले गर्दाखेरि ब्रोकरै बन्द भयो
हजुर हजुर
होइन। अब अहिले मैले नाम भनिनँ, नाम चलेको ब्रोकर कम्पनी अहिलेको नाम चलेको ब्रोकर कम्पनी पनि अदालतबाट कारबाहीमा परेको व्यक्ति हो होइन।
हजुर।
अनि भोलि गएर उसको त्यो बिहेभियरहरू यस्तो डेन्जर डेन्जर छ होइन, भोलि गएर जे पनि हुनसक्छ होइन। अब मैले अनि धितोपत्र बोर्डलाई सोधेँ, यहाँ ऐनमा भएको व्यवस्था त कमसेकम तपाईँहरूले कार्यान्वयन गरिदिनुहोस् न होइन, कमसेकम त्यति चाहिँ कार्यान्वयन गरिदिनुहोस्, लगानीकर्ताहरूको हरिबिजोग हुन्छ, बिमा गरिदिनुहोस्, किनभनेदेखि पैसा आएन भनेदेखि त कसैको त बिल्लीबाटै हुन्छ भनेर मैले भन्दाखेरि उहाँहरूले त्यो ऐनको परिपालना गर्नु भएन। त्यो कुरा अलिकति सरले त्यो कुरालाई अलिकति फोकस गरेर अलिकति उचाल दिनु पर्यो हजुरले होइन। अनि अलिकति लगानीकर्ता सुरक्षण भन्ने कुरा त्यसबाट अलिकति एड्रेस हुन्छ होला। अनि अब हामीले भनेको गरेको त यति अब त यस्तो भयो कि सर, अब नियामक निकायको मान्छेहरू त थेत्तरो भइसक्यो क्या सर होइन।
अनि अब त्यो यसमा तपाईँले, हजुर, तपाईँले राख्नुभएको कुरा सही हो। यसमा के छ भनेदेखि जस्तो अन्तर्राष्ट्रिय मार्केटमा हरेक जस्तो क्यानाडामा क्यानेडियन इन्भेस्टर प्रोटेक्सन फन्ड भन्ने छ, त्यसले $1 मिलियन सम्मको इन्भेस्टर, कुनै पनि ब्रोकरको खातामा भएको इन्भेस्टरको पोर्टफोलियोको $1 मिलियन सम्मको बिमा गरेको हुन्छ। त्यसमा इन्भेस्टरले कुनै पनि पैसा तिर्नु पर्दैन, त्यो ब्रोकर कम्पनी त्यसको सदस्य भएको हुनुपर्छ। यदि त्यो ब्रोकर कुनै कारणवश टाट पल्टेको खण्डमा त्यो ब्रोकरसँग भएको उसको पोर्टफोलियो, अब नेपालमा पोर्टफोलियो भनेको तपाईँको हाम्रो सबैको पोर्टफोलियो जे जे छ त्यो त सिडिएस कम्पनीको मेरो सेयरमा गएर हामीले हेर्ने हो। त्यो ब्रोकरकोसँग त त्यो कुनै पनि रेकर्डै हुँदैन उसँग। अब इन्टरनेसनल मार्केटमा चाहिँ सम्पूर्ण रेकर्ड ब्रोकरसँग हुन्छ। तपाईँले किनेको जुन सिडिएसको सिस्टम तपाईँले देख्नुहुन्छ मा तपाईँको होल्डिङ देख्नुहुन्छ, त्यो होल्डिङ सर्लक्कै सिडिएसमा नदेखि तपाईँ ब्रोकरको अकाउन्टमा देख्नुहुन्छ। तपाईँसँग कुन कुन कम्पनीको कति कति सेयर छ, भ्यालु कति छ। अब डिभिडेन्ड आए पनि त्यही ब्रोकरको ट्रेडिङ अकाउन्टमा आउँछ, अनि तपाईँको क्यास तपाईँले ब्रोकरको खातामा राख्नुभएको छ भने त्यसैमा आउँछ। अहिले त तपाईँको क्यानाडामा एउटा ब्रोकरले यस्तो सुरुवात गरिदियो कि यहाँको ब्याङ्कहरूलाई तपाईँको चाहिँ अप्ठ्यारो बनाइदिने स्थिति आयो। त्यो वेल सिम्पल भन्ने ब्रोकरले तपाईँको उसले सेभिङ अकाउन्ट पनि खोल्न मिल्ने बनाएको छ, ऊ आफैमा ब्याङ्क होइन, तर यहाँ त्यति फ्लेक्सिबल छ। अब उसले के गरिदियो भनेदेखि तिमी सेभिङ अकाउन्ट पनि खोल, म तिमीलाई 1.75%सम्म इन्ट्रेस्ट दिन्छु भन्यो उसले। अब त्यही सेभिङ अकाउन्ट ब्याङ्कमा गएर खोल्दाखेरि उसले उल्टै प्रत्येक महिना ब्याङ्क खाता चलाए बापत तपाईँको चाहिँ चार्ज लिन्छ, ब्याज त दिनै दिँदैन 1% पनि, एक सुको पनि। अनि त्यस पछाडि तपाईँको उल्टै पैसा तिर्नुपर्ने हुन्छ। तर उसले के गरिदियो भनेदेखि सेभिङ अकाउन्ट पनि खोल्नुहोस्, पैसा जम्मा गर्नुहोस्, तपाईँ पैसा जम्मा गरेको प्रत्येक उसले चाहिँ दिनको ब्याज दिन्छ, डेली ब्याज क्यालकुलेसन हुन्छ। आज तपाईँले पैसा राख्नुहोस्, भोलि तपाईँको खातामा यति ब्याज कलेक्ट भयो भनेर त्यहाँ देखाइदिइसकेको हुन्छ भोलि पर्सि। अब ब्याङ्कलाई त्यसले अप्ठ्यारो बनाइसक्यो, हेर्नुहोस् ऊ त्यति फ्लेक्सिबलमा गइसक्यो कि अब उसले दुइटै बिमा गरेको छ, उसले निक्षेपको बिमा पनि गरेको छ, उसले ब्रोकर यता सेयर कारोबारसँग सम्बन्धित इन्भेस्टरको बिमा पनि ऊ त्यहाँ पनि छ जोडेको। अझ उसको निक्षेपको बिमा त तपाईँको रेगुलरभन्दा बढी गर्दैछ उसले। यति इनोभेसन, यति क्रिएटिभ र यति तपाईँको चाहिँ नयाँ नयाँ प्रडक्टहरू इन्भेस्टरको लागि फाइदाका कुराहरू आए। जस्तो मान्नु तपाईँले ब्रोकरकोलाई अहिले पैसा दिनुभयो भने तपाईँले ब्याजै पाउनुहुन्न, ब्रोकरले ब्याज खान्छ, उसले लगानी गर्न पाओस् या नपाओस् त्यो बेग्लै कुरा हो, तर उसले ब्याज खाइराखेको हुन्छ तपाईँले एडभान्स पैसा दिनुभयो भने। 25% जो कुरा गरिरहेका छौँ हामीले भने अब यदि ब्रोकर, अब हामी कोही ब्रोकर टाटै पल्टिँदैन, ऊ बन्दै हुँदैन, उसले सधैँ राम्रो गर्छ भनेर विश्वास हामी 100% यो कर्पोरेट वर्ल्डमा गर्नै सक्दै सक्दैनौँ। तर त्यसलाई न्यूनतम पनि कति लाखसम्मको तपाईँको चाहिँ बिमा गर्ने हो, प्रोटेक्ट गर्ने हो, त्यो प्रोटेक्ट धितोपत्र बोर्डले सोच्नुपर्ने हुन्छ। अब अहिले पो सबै पोर्टफोलियो तपाईँको चाहिँ हामी मेरो सेयरमा देख्छौँ, भोलि अब ब्रोकरले त्यो पोर्टफोलियो होल्ड गर्ला, पोर्टफोलियो म्यानेजमेन्टको जिम्मा उसले लिएला, उसले गरिदेला।
ती एक्सपान्ड हुँदै जालान्। त्यो अवस्थामा तपाईँको चाहिँ यी ब्रोकर टाट पल्टिने कुराहरूबाट न्यूनतम अब करोडौँ अरबौँको बिमा हुनुपर्छ भन्ने कुरा होइन, तर न्यूनतम पनि तपाईँको चाहिँ 5 लाख 10 लाख कतिसम्मको हुन्छ, त्यो सुरुवात गर्नुपर्छ। जसरी अहिले ब्याङ्कको निक्षेपको पहिला 2 लाखबाट सुरु भयो, 2 लाख 3 लाख हुँदै 5 लाख पुग्यो। अब ब्याङ्कहरू त्यसरी खराब अवस्थामा त पुगेका छैनन्, त्यही भएर पनि नेपालमा निक्षेपकर्ताहरू आनन्दले सुत्न सकेका छन्। तर विदेशमा जाने नेपालीहरू अथवा विदेशको ब्याङ्कहरूको अनुभव गर्नेहरूले चाहिँ सधैँ सुत्न सक्दैन। उनीहरूले चाहिँ कुन बेला के हुन्छ भन्ने कुरा भनेर अनुमान गर्न सक्ने अवस्था पनि हुँदैन। त्यही भएर पनि त्यहाँ न्यूनतमको प्रोटेक्सन गरेको हुन्छ। अब गत वर्ष होला अमेरिकामा दुईवटा ब्याङ्क टाट पल्टिँदा त्यसले संसारभरि निकै हलचल मचाएको थियो। त्यसका सेयर लगानीकर्ताको पैसा त जिरै भयो सबै, तर डिपोजिटरको पैसा चाहिँ अब त्यहाँ सुरक्षित भयो, उनीहरूको त्यही किसिमको सुरक्षा भए अनुसारले। त्यस्तै अब नेपालमा त्यो किन सुनिँदैन भन्दा नयाँ क्रिएटिभ सोच गर्ने कामहरू सोच्ने त्यो लिडरसिप नै भएन। अब कर्मचारीले मात्रै सोचेर भएन, लिडरले बन्द गरिदियो भने। अब नेप्सेको सिइओ, धितोपत्र बोर्डको चेयरम्यानले गर्ने हिम्मत गर्नु पर्यो, उसले उसँग भिजन हुनु पर्यो, उसले देखेको हुनु पर्यो, भोगेको हुनु पर्यो, उसले अरूको कुरा सही या गलत छुट्याउन सक्ने विवेक हुनु पर्यो। यदि त्यो विवेक छैन भने पनि उसले उसँग अध्ययन गर्ने क्षमता हुनु पर्यो, अध्ययन गर्न सक्दैन भने पनि उसले केही पनि देख्दैन। उसले ऊ जति तपाईँको चाहिँ जुन परिवेशबाट आयो त्यही परिवेशमा मात्रै बाँचिरह्यो भने त उसले केही पनि गर्न सक्दै सक्दैन। हेर्नुहोस्, त्यो अहिलेका सिइओ र अहिलेको धितो बोर्डको अध्यक्षले अब आशा गर्ने ठाउँ हो, तर भरोसा गर्ने ठाउँ चाहिँ मैले देख्दिनँ। अहिलेसम्म एउटा पनि नयाँ पोजिटिभ इनिसिएटिभ नभएको हुनाले यति समयसम्ममा म त्यो देख्दिनँ। हेर्नुहोस्, र डाटाको कुरा जुन गर्नुभयो, डाटाको कुरा गर्नुभयो, डाटामा यसरी छरपष्ट भएका डाटाहरूमा चाहिँ विश्वास गर्ने कुरा हुँदैन। त्यो डाटा नेप्सेले पहिला त के के दिन्थ्यो, अहिले त त्यो पनि छाड्यो होला। तपाईँको हेर्नुहोस्, धितोपत्र बोर्डले त्यो डाटा आउने पेजै बन्द गरिदियो। अब अपलोड गरेको कुरा नेप्सेको सिस्टममा अपलोड गर्यो भने त्यो पब्लिकली देखिने, लाइभ देखिने कुरा र अहिले तुरुन्त देखिने कुराहरू त्यहाँ देखिन्छ जस्तो पनि लाग्दैन, पुरानो डाटाहरू मात्रै छ जस्तो लाग्छ। र तर यसको सही विकल्प भनेको डेटाको लागि एउटा सर्टेन पोर्टल बनाएर धितोपत्र बोर्डले त्यसलाई अपरेट गरेर कानुनी कारवाहीसहित आर्थिक जरिवानासहित तपाईँका हरेक सूचनाहरू त्यहाँ अपलोड गर्ने व्यवस्था गर्यो भने त्यो मात्रै आधिकारिक, विश्वसनीय र भरपर्दो माध्यम हुन्छ। त्योभन्दा बाहेक अर्कोमा जान सकिँदैन। कि त किन कुनै पब्लिक कम्पनीले चलाउनु पर्यो र त्यस्ता सिस्टमहरू त्यो भयो भने डेटा ब्याङ्क जस्तो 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 कर्जा सूचना केन्द्र जस्तो भयो भने, त्यस्ता संस्थाहरू भयो भने पनि खडा गर्न सक्यो भने पनि त्यो राम्रो हुन्छ। तर त्यसमा पनि ब्याङ्कहरूको लगानी छ, ब्याङ्कहरूले नै तपाईँको इन्भेस्ट गरेर कुनै कम्पनीको यसरी सञ्चालन गरे डाटा ब्याङ्कको रूपमा भने त्यो पनि एउटा राम्रो हुन्छ। तर इन्डिभिजुअललाई चाहिँ दिँदैनन्, कि त पावरवाला पैसावाला हुनु पर्यो, धितोपत्र बोर्डलाई गएर पैसा बुझाउन सक्नु पर्यो, उसले गर्न सक्ला, त्यसलाई अनुमति पाउला। नत्र भने ब्याङ्कहरूले इनिसिएटिभ लिएर यसरी डाटा ब्याङ्क स्थापना गर्न खोज्यो भने त्यो राम्रो हुनसक्छ।
अनि सर, यो जुन सर्वसाधारणबाट चाहिँ सिप भनेर अहिले व्यापक रूपमा चाहिँ मान्छेलाई अन्धकार बनाएर चाहिँ 20%ले 10 वर्षमा 1 करोडपति हुन्छ भनेर भनेको छ, त्यो मिसलिडिङ भएको छ, मिसइन्फर्मेसन गइरहेको छ। अनि मान्छे चाहिँ
के को के को भन्नुभयो?
हजुर सर,
दोहोऱ्याउनु त।
जस्तो यो एसआइपी जुन ओपन इन्ड छ नि sir, open end mutual fund,
हजुर हजुर
यसमा चाहिँ हजुरको अब इन्फ्लुएन्सरलाई अलिकति टिकटकमा र युट्युबमा पैसा दिने, डिल गर्ने, अनि त्यसपछिबाट के अरे अनि जस्तो कहिले 40% दिने अनि कहिले चाहिँ जिरो दिने, 3 वर्षसम्म नदिने।
हजुर।
तर एसआइपी भनेको त बरु 10-10% दियोस्, त्यो कम्पाउन्डिङमा हामीलाई त रिटर्न हाई हुँदै जान्छ नि त सर, होइन? हामीलाई त
यस्तो हो। अब यसलाई चाहिँ तपाईँको क्वेसन मैले बुझेँ।
हजुर।
यस तपाईँले भन्न खोज्नुभएको मार्केटमा जति रिटर्न दिनुपर्ने उनीहरूले दिन सकेका छैन, तर त्योभन्दा बढी बढाइ चाहिँ भयो सामाजिक सञ्जालमा र इन्भेस्टरले गलत बुझ्न सक्ने भयो भन्ने कुरा हो।
हजुर। हजुर।
र एसआइपीको चाहिँ कुरा के हो भनेदेखि जस्तो रिटर्न भनेको चाहिँ दुईटालाई जोड्ने हो। रिटर्न भनेको dividend plus capital gain. Mutual फन्डले उसको नेट एसेट्स भ्यालु मानौ 10 छ अहिले, त्यो नेट एसेट्स भ्यालु बढेर 12 पुग्यो भने त्यो तपाईँले 10मा किन्नु भएको थियो भने अब तपाईँको नेट एसेट्स भ्यालु 2 रुपियाँ बढ्दा 20%ले बढ्यो। त्यो बिचमा तपाईँले 2 वर्षमा तपाईँले 10-10 रुपियाँ गरेर 20 रुपियाँ डिभिडेन्ड पाउनुभयो, सरी 10-10% गरेर 2 रुपियाँ डिभिडेन्ड पाउनुभयो भने अब 2 रुपियाँ तपाईँको चाहिँ एनएबी बढ्यो, 2 रुपियाँ तपाईँले डिभिडेन्ड पाउनुभयो गर्दा 4 रुपियाँ बढ्यो तपाईँको। तपाईँको इन्भेस्टमेन्ट 10 रुपियाँमा 4 रुपियाँ बढ्यो भने तपाईँको रिटर्न चाहिँ त्यो 2 वर्षमा 40% भयो। रिटर्नको क्यालकुलेसन यसरी हुन्छ, डिभिडेन्ड प्लस क्यापिटल गेन, तपाईँको त्यो 2 वर्षको रिटर्न चाहिँ यति भयो भनेर हामी यसरी निकाल्छौँ। अब कुनै कम्पनी, कुनै म्युचुअल फन्डको रिटर्न चाहिँ हामी एभरेजमा अहिले त्यसरी रिटर्न हामी औसतमा यति दिन्छौँ भनेर उनीहरूले क्यालकुलेट गर्ने समय पुगिसकेको छ कि छैन मलाई लाग्दैन। कम्तीमा 2 3 वर्ष, 4 वर्ष, 5 वर्ष हुनुपर्छ। त्यो भयो भने औसत प्रतिफल हाम्रो यति हो भनेर एउटा औसत निकाल्न सक्ने अवस्था आउँछ। त्यसलाई हेर्नुहोस्, औसत प्रतिफल उसले कति दिन सकेको छ, त्यो उसको एनएबी कति पर्सेन्टले ग्रोथ भइराखेको छ, कतिबाट सुरु भएको थियो, अहिले कति छ त्यो हेर्नुहोस्, फर्स्टको र लास्टको हेर्नुहोस्। अब त्यसलाई कम्पाउन्डिङ कसरी गर्ने, त्यसको कम्पाउन्डिङ रिटर्न कसरी हेर्ने भनेर तपाईँलाई कन्फ्युजन भयो भने मेरो सेयर वित्तीय स्वतन्त्रता भन्ने किताबमा कम्पाउन्डिङको फर्मुला सहितको त्यहाँ राखेको छ, त्यो पनि हेर्नुहोस्। अनि त्यस पछाडि उसको डिभिडेन्डलाई पनि आधार मानेर एभरेज वार्षिक ग्रोथ निकाल्नुहोस् र त्यो ग्रोथ कम्पेयर गर्नुहोस्। कम्तीमा पनि 3 वर्ष 5 वर्ष हुनुपर्छ। त्यो भएन भने एक वर्षमा हामीले यति दिउँ भनेर त्यसैमा विश्वास गरेर ए यसले यति दिइराखेछ भनेर नकुदौँ। 2 वर्षमा दियो भनेर पनि त्यसलाई त्यसैको निरन्तरता हुन्छ भनेर पनि नबुझौँ। किनभने सेयर बजार अथवा कुनै पनि लगानीको सेक्टरमा के भन्छ भने past performance does not represent the future or it doesn't guarantee in the future भन्छ। विगतमा जे आएको थियो त्यही ग्यारेन्टी हुन्छ भन्ने छैन हेर्नुहोस् भविष्यमा। र अहिले जे उनीहरूले विज्ञापन गर्ने, प्रचार गर्ने, कुन कुरा राम्रो छ त्यसलाई आधार मानेर प्रचार गर्ने व्यवसायको नेचर हो। हेर्नुहोस्, विज्ञापनलाई विश्वास हेर्ने हो, विश्वास नगर्ने हो, त्यसलाई भेरिफाई गर्न त्यसको डेटामा जाने हो। त्यही भएर हामीले डेटाको कुरा गऱ्यौँ नि, डेटामा जानुहोस्। यदि डेटामाथि पनि शङ्का लाग्छ हामीलाई भने अब हामी नियामककोमा जाने हो, यो डेटा सही छैन भनेर। यदि त्यसमा पनि विश्वास तपाईँले नियामकले पनि केही गर्न सकेन र साँच्चै बजारमा तपाईँका राम्रा वकिलहरू छन् र उनीहरू पनि त्यसबाट जरिवाना लिएर फाइदा लिन चाहन्छन् भने ती वकिलले मुद्दा हालेर त्यसलाई लगानीकर्तालाई पुगेको क्षतिको क्षतिपूर्ति भराउने र त्यो आउने क्षतिपूर्तिबाट त्यो वकिलले कति पर्सेन्ट कमिसन उसले आफू लिन्छ त्यो लियोस्, त्यसमा जाने हो। इन्टरनेसनल मार्केटमा त्यसलाई क्लास एक्सन भन्छ। क्लास एक्सन वकिलहरू आफै मुद्दा लड्छन् इन्भेस्टरको तर्फबाट, उनीहरूले जरिवाना तिराउन सके भने सके, सकेन भने उनीहरूको समय बर्बाद भयो, सके भने त्यसबाट उनीहरूले सर्टेन पैसा आफू लिन्छन् र बाँकी पैसा इन्भेस्टरलाई तपाईँको चाहिँ बाँडिदिन्छन्। हेर्नुहोस्, नेपालमा त्यो सिस्टम आएको छैन, त्यसरी जाने हो। तर म भन्छु म्युचुअल फन्डले यति दिन्छु भनेर प्रोजेक्सन गरेको आधारमा प्रोजेक्सनमा डिपेन्ड नगरौँ, वास्तविकता विगतलाई हेरौँ र त्यसको औसत निकालौँ, औसतमा कति दिएछ त्यसलाई विश्वास गरौँ। हो, तपाईँले भनेको क्यालकुलेसन गर्दा जति पनि क्यालकुलेसन गर्न सकिन्छ। मानौ तपाईँले भन्नुभएको महिनाको 100 रुपियाँ जम्मा गर्नुहोस्, 20% रिटर्न भयो भने 10 वर्षपछि यति हुन्छ, 20 वर्षपछि यति हुन्छ, हिसाब त जति निकाल्न पनि सकिन्छ। 30% भयो भने यति हुन्छ, यति यति लगानी प्रत्येक वर्ष गर्नु पऱ्यो, यति कमाइ भयो भने यति वर्षमा करोडपति बनिन्छ, अरबपति बनिन्छ, यति वर्षपछि कामै नगर्ने अवस्थामा पुगिन्छ, खर्च धान्ने अवस्थामा पुगिन्छ। त्यो भनेको फाइनेन्सियल प्लानिङको कुरा हो, त्यो भनेको फाइनेन्सियल गोल अनि त्यसमा तपाईँले काम गर्ने र लगानी गर्ने विकल्पहरू छान्ने एउटा माध्यम हो। यदि एसआइपीले तपाईँले भनेको अनुसार नै प्रतिफल पासमा औसतमा दिइराखेका छन्, अहिले पनि पाइराख्नु भएको छ भने 5वटा कम्पनीहरू छान्नुहोस्। डिभिडेन्ड पास्टमा तपाईँको चाहिँ 10 वर्षदेखि दिइराखेको, अब अहिलेको यो 2 वर्षको लाई हेर्नु हो भने ती कम्पनीलाई फालिदिनुहोस्, नदिने कम्पनी किन त्यसमा कन्टिन्युटी छैन, दिन सक्ने क्षमता छैन भने बुझ्नुहुन्छ हो। त्यसरी पनि तपाईँ एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने सामाजिक सञ्जाल भनेको तपाईँको निर्णय गर्ने आधार होइन, टिकटक तपाईँको निर्णय गर्ने आधार होइन, तर त्यहाँ धेरै युजफुल इन्फर्मेसन छन्, त्यसलाई उपयोग गर्न सक्यो भने होइन, धेरै महत्त्वपूर्ण सूचनाहरू छन्, तर त्यो मात्रै तपाईँको आधार होइन। त्यसले तपाईँको लगानी गरिदिँदैन, त्यसले तपाईँको लगानीमा प्रतिफल दिँदैन, त्यसले रिस्क घटाइदिँदैन। तर त्यसका राम्रा कुराहरूलाई ल्याउँ, नराम्रा कुराहरू सबै अथवा कसैको ठुलो स्वरलाई आधार मानेर चाहिँ तपाईँको चाहिँ त्यो नै सर्वेसर्वा हो भन्ने हिसाबले चाहिँ लगानी नगर्दा राम्रो हुन्छ भन्ने मेरो सल्लाह हो। अब आजलाई यति गरौँ है। अब सबैजनाले तपाईँहरूको
रविन्द्र
सर, एउटा छोटो प्रश्न सर, मेरो एउटा
हजुर हजुर
सर, एउटा कस्तो भने एकदमै जटिल कुरा क्या सर बजारमा।
एकदमै अन्तिम छोटो प्रश्न हो होइन।
एक मिनट है त, अब एक मिनट है त, ल ल भन्नुहोस् भन्नु।
कस्तो भनेदेखि सर, बजारमा दोस्रो बजार मलाई यो सुन्ने बित्तिकै मलाई एकदमै डर लाग्छ क्या सर, भित्रीबाट है सर, मैले भित्री कुरा गरेँ, धेरै डिपको कुरा है।
हजुर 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 हजुर
कस्तो भने अब यहाँ कतिपय लिसनरहरूलाई थाहा छ, त्यो भइ पनि रहेछ। अब कुनै कम्पनी कब्जा गर्ने संस्थापक मार्फत होइन, अनि त्यहाँ डाइरेक्टरको रूपमा जाने होइन सर, अनि त्यसपछिबाट थर्ड पर्सन नामबाट सेयर किन्ने, त्यसपछिबाट थर्ड पर्सन नामबाट किन्ने, अनि त्यो सेयर चाहिँ यता आफ्नो इन्स्टिट्युसनलाई, आफू डाइरेक्टर भएको संस्थालाई किनाउने होइन।
हजुर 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 हजुर
अनि पछिल्लो समय इन्स्टिट्युसनले प्रोग्रेस गरेन, रिपोर्ट राम्रो दिएन, रिटर्न राम्रो दिएन भनेर हामी सरसर्ती हेर्छौँ। ब्यालेन्स सिट हेर्ने बानी त परै जाओस्, त्यो छैन, बानी नै छैन।
हजुर
मिडियाको जे छ, मिडियाले जति बुझ्यो त्यति लेख्छ, उसले लेखेको भरमा हामीले धारणा बनाउँछौँ, त्यो एकदमै अपुरो छ। तर कस्तो भने सर, त्यो संस्थापकहरूले जुन यो गरिराखेको छ र यो कुरा मैले कहाँबाट पनि भेरिफाई गरेँ भने
हजुर हजुर
भोलिका दिनमा भइराखेको कुरा, जस्तो ब्रोकर त हजुरले पनि भन्नुहुन्थ्यो मिडल पोइन्ट हो, ऊ सबैको सेन्टर पोइन्ट हो, उसलाई थाहा छ।
हजुर
र मलाई यो कुरा चाहिँ ब्रोकरले पनि भेरिफाई गरेको कुरा हो क्या सर, इन्भेस्टर प्लस ब्रोकरले।
होइन, यो अब यसलाई छोट्यौँ, यसलाई छोट्यौँ। अब यो चाहिँ मैले अघि भनिहालेँ, अब यो इन्सुरेन्स कम्पनी जसले सेयरमा लगानी गर्न सक्छन् उनीहरूको अधिकार छ, त्यहाँ पनि हुन्छ, गरेका छन्।
हजुर।
यो इन्भेस्टमेन्ट कम्पनीहरूमा पनि अथवा तपाईँको चाहिँ म्युचुअल फन्डमा अत्यधिक नै थियो पहिला, ब्रोकरबाटै कमिसन लिएर एउटा ब्रोकरलाई केन्द्रित मानेर इन्टरनल अब त्यहाँका सञ्चालकहरूले डिल गर्ने कुराहरू पनि थियो, अब अझै पनि छ होला त्यो। किन आफै अब अहिले त कति ब्याङ्कहरूले ब्रोकर आफै लिएका छन्, सायद अब कारोबार त्यहीँबाट हुन्छ होला, अब त्यो सम्भव नहोला कतिलाई। यस्ता कुराहरू छन्। अब यी कुराहरूमा कमजोरी कहाँ छ भन्दाखेरि हाम्रो ट्याक्सिङ सिस्टममा कमजोरी हो मैले देखेको। कसैले अरूको नाममा हालेर तपाईँको चाहिँ त्यसबाट गर्ने भनेको ट्याक्स सिस्टम, यदि सबैले ट्याक्स सिस्टममा जाने हो भने त्यो व्यक्ति आफै सचेत हुन्छ अनि अर्कोबाट फाइदा लिन पनि उसले सक्दैन थियो भन्ने हो। अब त्यो बिस्तारै सुधार होला। अब त्यसको हेर्ने भनेको नियामक निकायले हो। अब धितोपत्र बोर्ड नै निरीह छ हेर्नुहोस्। अब उसले भन्दा अब म नै गर, तपाईँ नै गर, अर्को नै गर, उसलाई केही तैँले यो गरिस् किन गरिस् भनेर भन्न सक्दैनौँ, किन हाम्रो कानुनभित्रको कुरा भएन त्यो। बजारमा यो कारणले समस्या आइराखेको छ।
यो चाहिँ नियामकले हेर्ने, यसलाई कि त संसदमा कुरा उठ्नु पर्यो, उठाउनु पर्यो, उनीहरूले नियम कानुन बनाउनु पर्यो, कारबाही दण्ड जरिवानाको व्यवस्था गर्नु पर्यो। अब व्यवस्था गरे पनि जरिवाना नभएपछि त्यसको कुनै अर्थै हुँदैन। हेर्नुहोस्, अहिले जरिवानाका कति व्यवस्था छन्, रिसर्च हुँदैन, अनुसन्धान छैन, तपाईँको धितोपत्र बोर्डमा इन्भेस्टरको गुनासा सुन्ने डिपार्टै छैन, होइन? त्यहाँ खालि गुनासा तपाईँको चाहिँ अब अहिले त धितोपत्र बोर्ड यति ठुलो तपाईँको चाहिँ संस्था, यस्तो संस्था भइसक्यो कि सबैभन्दा मालदार मालपोत भइसक्यो। हेर्नुहोस्, अब त्यो मालदार भइसकेपछि अब यो सानातिना कुराहरू इन्भेस्टरको कुरा सुन्दैन यसले, मैले बुझेको चाहिँ। हेर्नुहोस्, अब यो मैले खासै यस्तो कुराहरू गर्दिनँ थिएँ गर्नु त, तर मैले पछिल्लो समयमा जुन बेलादेखि यो कमिसन आयो यो के तपाईँको चाहिँ सिमेन्ट कम्पनीकोदेखि, त्यहाँबाट यी कुराहरू देखिए तपाईँको। हेर्नुहोस्, अब हाम्रो कुराहरू छोटो गर्दै यसलाई सकौँ र सबैजनालाई मेरो अनुरोध, यो टिकटकलाई फलो गरौँ, मेरो फेसबुक पेज पनि छ, त्यहाँ पनि फलो गरौँ, अनि मेरा किताबहरू छन्, हजुर किताबहरू छन्
सर, मेरो अन्तिम प्रश्न,
एउटा सटिक प्रश्न थियो।
तपाईँको चाहिँ एकदमै गरिहाल्नु हजुर।
मेरो
यो नि सर, जस्तो।
यदि अब मार्केटलाई चाहिँ हामीले एउटा फुल टाइम एउटा पेसाको रूपमा लिने कि यसलाई होइन, जस्तो पार्ट टाइम प्यासिभ इन्कमको रूपमा लिने कि, तपाईँले कसरी लिनुहुन्छ यसलाई अलिकति जानकारी गराउनुहोस्।
ए एकदम राम्रो। It is, यो चाहिँ इन्डिभिजुअलमा डिपेन्ड गर्छ है। हेर्नुहोस्, हिजो मैले एउटा कसको एउटा अन्तर्वार्ता के सुनेको थिएँ, तपाईँ ब्याङ्कमा काम गरिराख्नु भएको थियो 3 वर्ष 4 वर्ष 5 वर्ष, तपाईँको जागिर पनि राम्रो थियो, तर तपाईँ किन त्यहाँ छोडेर सेयर कारोबार गर्न फुल टाइम हुन आउनुभएछ भन्ने एउटा प्रश्न थियो। म फुर्सद भएको बेला सुन्छु भने कतिपय सेयर बजार लगानीसँग सम्बन्धित भिडियोहरू। उहाँले भन्नुभएको थियो मलाई त्यहाँनिर एउटा रेगुलर नियमित काम गर्ने, मलाई खुलेर तपाईँको चाहिँ काम गर्ने वातावरण भएन भनेको एकोहोरो काम भइराख्यो, आज गए त्यही काम गरेछ, भोलि गए त्यही काम गरेछ, अर्को चाहिँ म आफूलाई ग्रोथ गर्न सकिनँ त्यही कामबाट मात्रै, त्यही भएर मलाई त्यो मन लागेन, ठिक लागेन, छाडेर म अहिले सेयरको फुल टाइम काम गर्न आएको छु भन्नुभयो उहाँले। अब सेयरको फुल टाइम काम गर्नको लागि तपाईँसँग फुल टाइम काम गरेर हुन सक्ला तपाईँको लागि। अब तपाईँलाई फुल टाइम काम गरेर पनि अनि बाबुआमाको पैसा, बाबुआमाको सम्पत्ति छ नि मेरो भन्ने हिसाबले कोही जान्छ भने त्यो मूर्ख हो, त्यो मूर्खता हो। म यहाँ फुल टाइम काम गर्छु अनि म बाँच्ने चाहिँ बाबुआमाको सम्पत्ति छ भन्यो भने चाहिँ त्यो सबैभन्दा मूर्ख हो। म चाहिँ त्यसो नगर्नुहोस् भन्छु। तपाईँले फुल टाइम काम गर्नको लागि लगानी गर्ने पैसा तपाईँसँग छ त, एउटा त्यो छैन भने तपाईँ पहिला काम गर्नुहोस्, बचाउनुहोस्, अनि बिस्तारै तपाईँको यदि इन्ट्रेस्ट फुल टाइममा हो भने फुल टाइममा सिफ्ट हुनुहोस् यदि कोही चाहनुहुन्छ भने। होइन अहिले नै तपाईँसँग फुल टाइम काम गरेर पनि त्यसबाट कमाएर म मेरो दैनिकी चलाउँछु, बालबच्चा सबै अथवा मेरो खर खर्च चल्छ भन्ने तपाईँसँग त्यो अवस्था छ भने र तपाईँको गोलै त्यो हो भने that's okay, त्यो पनि ठिक छ। तर पनि म के भन्छु भने पहिला आफूसँग लगानी गर्ने पैसा आफूले बनाउनुपर्छ, आफैले बनाउने कोसिस गर्नुहोस्। मैले यो पनि भन्छु कि आफै बनाउने कोसिस गर्नुहोस्। बाबुआमाको, दाजुभाइको, फल्नासँग ऋण मागेर अथवा फल्नासँग लिएर 2 दिनलाई सापट्टि लिएर भन्नेतिर नजाउँ। मेरो सल्लाह चाहिँ है त्यो। सबैभन्दा पहिला काम गरौँ। यदि हामीसँग छैन भने काम गरौँ, बचाउँ, अनि त्यो पैसाबाट सुरु गरौँ, बिउ रोपौँ, रुख बनाउँ, जङ्गल बनाउँ, अनि पैसालाई काम लाउँदै लगानी पनि बढाउँदै जाउँ। तर यो चाहिँ सबैको लागि यो चाहिँ ठिक है भन्ने तपाईँको क्वेसनको लागि उत्तर चाहिँ हुन्न है, यो व्यक्ति व्यक्तिमा फरक पर्छ। मेरो धारणा चाहिँ त्यो हो। र मैले अहिलेको वित्तीय स्वतन्त्रता किताबको मूल मर्म भनेकै यो हो। तपाईँ जिरोबाट सुरु गर्नुहोस्, बिउबाट सुरु हुनुहोस्, पैसाको बिउ रोप्नुहोस्, तपाईँ बिरुवा हुँदै तपाईँको बरको रुख बनाउनुहोस्, पिपलको रुख बनाउनुहोस्, झागिनुहोस्, वर्षौँ वर्षसम्म छहारीमा बस्न सक्ने अवस्थामा पुग्न सक्नुहोस् भन्ने लक्ष्य लिएर त्यो काम, त्यो किताब लेखिएको हो। त्यो बिउ रोप्ने कुरा भनेको किसानले गर्न, शिक्षकले गर्न सक्छ, इन्जिनियरले गर्न सक्छ, होइन, कर्मचारीले गर्न सक्छ, जुनसुकै पेसा व्यवसाय हरेक नेपालीले तपाईँको त्यहाँबाट सुरुवात गर्न सक्छ। पहिल्यै सुरुवात गर्नेको राम्रो, बढी भइराखेको अझ राम्रो तपाईँको है। तर कसैले त्यो तपाईँको गर्न चाहना राख्छ भनेदेखि त्यो तपाईँले भनेको पार्ट टाइमबाट फुल टाइम पनि सम्भव छ र अहिले फुल टाइम काम गरिराखेको छ भने लगानी सुरुवात गर्ने भनेको पार्ट टाइम नै हो। र हामीले जे गर्छौँ, इन्भेस्ट गर्छौँ, त्यो पार्ट टाइम नै हुन्छ।
हामीले ब्याङ्कमा पैसा बचत गर्छौँ, म्युचुअल फन्ड किन्छौँ अथवा सेयर किन्छौँ र छाडिदिन्छौँ, होल्ड गर्छौँ, कहिलेकाहीँ हेर्छौँ अनि बेच्छौँ अनि फेरि किन्छौँ, छाड्छौँ, त्यो पार्ट टाइममै नै हुन्छ। तर पार्ट टाइमले पैसा कम दिने, फुल टाइमले चाहिँ पैसा धेरै दिने भन्ने फेरि अर्को भ्रम हुनसक्छ मान्छेलाई, त्यो पनि होइन है फेरि। ल हवस्, आजलाई यति गरौँ है। हवस्, सबैलाई धन्यवाद। Good night, good morning.
एउटा sir.